धेरै साथीहरूले अब चिनी पनि सक्नु भएको छ। नेपाल राहत शिक्षक समिति बागमती प्रदेशको महासचिव र नेपाल राहत शिक्षक समिति मकवानपुरको अध्यक्ष। यो 7 दिने आइसिटी तालिममा म सुरुदेखि यहाँहरूमा छु र हिजो बास्करले र मैले वर्डका केही कुराहरू सहजीकरण गऱ्यौँ। मैले सामान्य इन्सर्ट सिम्बलको कुरा र नेपाली टाइप गर्दाखेरि के के सर्टकट कीहरू प्रयोग गर्न सकिन्छ भन्ने कुराको एउटा डकुमेन्ट अपलोड पनि गरेको थिएँ, यहाँले हेरिसक्नु भएको छ, त्यसबाट केही फाइदा पनि भयो होला। र त्यसपछि बासु सरले मेलमर्जसम्मको कुराहरू र एक्सेलका सामान्य कुराहरू हिजो बताउनु भएको छ। र आज बासु सरको धेरै समय रहनेछ। बासु सरले यहाँहरूलाई पावर पोइन्टको बेसिक कुराहरू बताउनु हुनेछ र त्यसमा बिचमा केही कुरा छुटपुट हुन गएमा मैले यहाँहरूलाई स्मरण गराउनेछु, म पनि जोडिन्छु सँगसँगै। र भोलिको कार्यक्रममा अघि बासु सरले जानकारी गराइसक्नु भएको छ, भोलि कुमार राई सर आउँदै हुनुहुन्छ। त्यसको लागि त्यो चाहिँ स्पेसल एक्सेल क्लास हुनेछ। उहाँ एक्सेलमा विज्ञ हुनुहुन्छ, एक्सेल सफ्टवेयरमा राम्रो गरेर उहाँले देखाउनु भएको छ। त्यस्तै पर्सिको कार्यक्रम अझै स्पेसल हुनेवाला छ। हामीले डिजिटल टुल्सको प्रयोग, त्यो सायद नेपालभरिमा त्योसँग सम्बन्धित तालिम दिने मान्छे 4-5 जना मात्रै हुनुहुन्छ भन्ने मैले बुझेको छु। त्यो तालिम दिन नेपाल राहत शिक्षक के अरे राहत शिक्षक नै हुनुहुन्छ दिवसजङ थापा, मकवानपुरमा हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्छ, उहाँले तालिम दिँदै हुनुहुन्छ पर्सिको कार्यक्रममा। पर्सिको समयमा उहाँ उपलब्ध हुनुहुनेछ। त्यस कारण पर्सिको एकदम महत्त्वपूर्ण छ, यहाँले नछुटाउनु हुन म अनुरोध गर्दछु यो सूचना यहाँहरूलाई भने। र अब आजको कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि नेपाल राहत शिक्षक समिति बागमती प्रदेशका अध्यक्ष आदरणीय बासु प्रसाद अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, सम्पूर्णमा नमस्कार।
त्यसै गरी व्यवस्थापकीय काम शङ्करराज नेउपाने सरले गरिरहनु भएको छ सुरुदेखि, उहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई पनि व्यवस्थित गरिदिनु हुनको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो हाजिरीसँग सम्बन्धित जति पनि गतिविधिहरू छन्, साथीहरूका जिज्ञासाहरू छन्, त्यसलाई व्यवस्थापन गरिरहनु भएको छ हाम्रो दीपक शर्मा सर, जुन ललितपुर नेपाल राहत शिक्षक समिति ललितपुरका अध्यक्ष हुनुहुन्छ। उहाँलाई त्यो काम निरन्तर रूपमा गरिदिनु हुन र साथीहरूलाई सजिलो बनाइदिनु हुन म उहाँलाई अनुरोध गर्दछु। त्यस्तै गरी सागर लामिछाने सर हुनुहुन्छ धादिङको अध्यक्ष, उहाँले पनि सहजीकरण गरिरहनु के अरे व्यवस्थापकीय काममा सहयोग गरिरहनु भएको छ, उहाँलाई धन्यवाद भन्दै आजको कार्यक्रममा पनि उहाँको सहयोग निरन्तर रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अब यो औपचारिकतामा धेरै नलागिकन हाम्रो उद्देश्यतर्फ म लाग्न चाहन्छु। हाम्रो उद्देश्य सिक्ने र सिकाउने, हामी कोही पनि यहाँ धेरै विज्ञ छैनौँ, हामी सबैजनाले अलिअलि गर्दैछौँ, आफूले जानेका कुराहरू यहाँ सेयर गर्दैछौँ। त्यसमा केही कुराहरू हामीले नजानेका कुराहरू पनि हुन सक्छन्, यहाँहरूले स्मरण गराउन सक्नुहुन्छ। त्यो भन्दै आजको पावर पोइन्टसँग सम्बन्धित कुराहरू यहाँ सेयर गरिदिनु हुनको लागि आजका सभाध्यक्ष बागमती प्रदेश राहत शिक्षक समितिका अध्यक्ष आदरणीय बासु प्रसाद अधिकारी सरलाई म यो फोरम हस्तान्तरण गर्न चाहन्छु। बासु सर।
सर
हरि सर।
हजुर,
मैले हजुरलाई एउटा प्रश्न, त्यो हिजोको सर्टकट के ल्याउनु भएको थियो नि सरले,
हजुर सर।
त्यसमा उकार त्यो भेटिएन सर, त्यो कहाँ सर्टकटमा कहाँ छ होला?
ए उकारको लागि सर्टकट के हान्नु पर्दैन सर।
डाइरेक्ट होइन,
तपाईँकोमा उकार किन आएन भने तपाईँको अटो करेक्ट अप्सनहरू त्यो हिजो मैले भनेको थिएँ, त्यसले गर्दा नि उकार आउँदैन, सेमिकोलन जस्तो आउँछ होइन।
हजुर।
तपाईँको कान्छी औँला जस्तो यल भन्दा त सेमिकोलनको की छ नि सर, कान्छी औँला दायाँ हातको कान्छी औँलाले भेट्ने की, त्यहीँनिर उकार हुन्छ।
हजुर।
तर तपाईँको अटो करेक्ट अप्सन सबैमा टिक छैन अथवा सबै अन छ भनेदेखि त्यसलाई अनटिक गरिदिनु पर्ने छ। टिक छ भनेदेखि त्यसले काम गर्दैन, सेमिकोलन आउँछ, उकार ल्याउन बडा गाह्रो हुन्छ। मैले त्यो समस्या हुन्छ भनेर हिजो बताएको थिएँ सबैजनालाई, सरले अब त्यो याद गर्नु भएन होला। अटो करेक्ट अप्सनभित्र जानुहोस्।
होइन, त्यहाँ मेरो त्यतिखेर नेट गजाको कटेको थियो सर, त्यहाँ बुझ्नै पाइनँ मैले।
ए अटो करेक्ट अप्सनभित्र जानु सर, अनि त्यहाँ गएर सबै टिक भएको जतिलाई अफ गरिदिनुहोस्।
हजुर।
हुन त त्यहाँ स्टेट कोड भन्ने छ, त्यो अनि क्यापिटलाइज के भन्ने छ, त्यो मात्रै अफ गर्दा पनि हुन्छ। तर त्यो कुन कुन गर्ने तपाईँलाई कन्फ्युज हुनसक्छ, सबै अफ गरिदिने केही फरक पर्दैन, सबैलाई अनटिक गरिदिनुहोस्, तपाईँको उकार आउँछ। कान्छी औँला राइट ह्यान्डको कान्छी औँलामा उकार छ सर।
ए हस् हस् सर, हस्।
हस्,
छुटेको साथीहरूले युट्युबमा हेरौँ न, युट्युबमा पनि उपलब्ध छ नि त।
युट्युबमा पनि छ, त्यहाँ गएर हेर्दा पनि हुन्छ। ल अब कार्य अब आफ्नो प्रस्तुति अगाडि बढाइदिनु हुन म बासु सरलाई अनुरोध गर्दछु।
मैले पर्दा लिएर आएको छु, साथीहरूले देख्नुभयो।
सबैले अनम्युट गरिदिनु होला।
यो चाहिँ मैले पावर पोइन्टमा यो क्लासको बच्चाहरूलाई अहिले अनलाइन क्लास लिँदै गर्दा बनाएको डकुमेन्टहरू हो। यसमा यो पर्दा पनि ल्याएर हालेँ मैले आज हजुरहरूलाई देखाउनको निम्ति। अनि त्यसपछि गएर हाइपरलिङ्क कसरी हुँदो रहेछ, अनि पावर पोइन्टबाट हेर्दा र वर्डको डकुमेन्ट हेर्दा के फरक रहेछ, अनलाइन टिचिङ गर्दा अथवा स्कुलमै प्रोजेक्टर जोडेर चाहिँ हाम्रो क्लास सञ्चालन गर्दै गर्दाखेरि वर्ड डकुमेन्टभन्दा पावर पोइन्टबाट के फरक रहेछ भनेर साथीहरूलाई सुरुमा चाहिँ जानकारी होस् भनेर मैले सुरु गरेँ। मैले चाहिँ सुरु गरेँ है त। यो पर्दा खुल्न थाल्छ, हेर्नुहोस्। यसरी यो खुलेर आयो। यो चाहिँ हामीले प्रविधि मैत्री शिक्षक समाज नेपाल अन्तर्गत चाहिँ क्लासहरू सञ्चालन गर्दा बनाएको हो। त्यसपछि हेर्नुहोस् यहाँ यस्तो युनिट कन्ट्रोल प्यानल अर्थमेटिक बनेर आयो। र यहाँ चाहिँ मैले अरू पेजमा जानु पर्दैन। हाइपरलिङ्कको कुरा उठाउनु भएको थियो मिसले, बुकमार्क अनि लिङ्क भनेर के हो भनेर। जस्तो सिलेबस इस्युड बाई सिडिसीमा मैले थिचेँ भने त्यो पेज आफै खुल्छ। अब हेर्नुहोस् है त, यहाँभित्र चाहिँ घुम्दै घुम्दै आउँछन्, यसरी गर्न मिल्छ। हामीले चाहिँ 10 कक्षाको कम्पलसरी म्याथको अङ्कगणित अन्तर्गत जुन हामीले चाहिँ मुद्रा विनिमय, त्यसपछि गएर चाहिँ अर्को कुरा गरेर चाहिँ साधारण ब्याज, चक्रीय ब्याज, त्यसपछि गएर डिप्रिसिएसन भन्छौँ क्या त्यहाँ, त्यो च्याप्टरहरूमा यति कुरा पढ्नुपर्छ भनेर देखाएको हुन्छ। यो पेज सक्यो, फेरि यहाँ मैले माथि ट्रायङ्गल बनाएको छु, धेरै पर गइसक्यो। जस्तो यहाँ होममा जान्छ सिधै, हेर्नुहोस् है, अहिलेको ठाउँमा गइहाल्छ फेरि। यसरी बनेको हुन्छ। यसरी एक ठाउँबाट अर्को ठाउँमा डकुमेन्ट पुर्याउनको निम्ति जुन हामीले काम गर्छौँ त्यो चाहिँ हाइपरलिङ्क हो। अब कति नम्बरको क्वेसन आउँछ भन्यो भने पनि हामीले अन्त जानु पर्दैन, यहीँबाट देख्न पाउँछौँ हामीले। विशिष्टीकरण तालिकाको पेज खुलिदिन्छ होइन। यसरी चाहिँ हामीले बनाउँदै जाँदाखेरि अब हेर्नुहोस्, ट्याक्स एन्ड मनी एक्सचेन्ज भन्ने च्याप्टरमा जानलाई के गर्नुपर्छ, यहाँ थिच्दिएपछि आउँछ। ल हेर्नुहोस् है, लर्निङ आउटकम के हो, यहाँ थिच्नुहोस्, लर्निङ आउटकममा पुग्छ कि आफै। सिकाइ उपलब्धि भन्यो नि हामीले के शिक्षण विद्यार्थीले भन्ने कुरा चाहिँ हामीले यसरी हेर्न मिल्छ। त्यसपछि फर्मुलाहरू आउँछ, हेर्नुहोस् घुम्दै घुम्दै जान्छ। हरेक कुरालाई हामीले घुमाएर देख्ने, यो कुन चाहिँ हो बच्चाले देखोस् भनेर हो यसो गरिएको। यो सकिएपछि अब हेर्नुहोस् फर्मुला एक एक गरी आउँछ। अनलाइन पढाउँदा त बोर्डमा लेखेको जस्तो नहोला भने हामीलाई पिर छ नि त, तर हामी चाहिँ ल्याउन सक्छौँ। ल हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, प्रफिट पी भनेको एसपी माइनस सिपी हो भनेर यसरी 2 नम्बरमा प्रफिट पर्सेन्ट कसरी निकालिन्छ, 3 नम्बरमा गएपछि प्रफिट एमाउन्ट कसरी निकालिन्छ भनेर यसरी हामी चाहिँ गर्दै जान सक्छौँ। जति मैले यहाँ चाहिँ कमान्ड दिँदै जान्छु उति उति एक एक लाइन गरेर आउँदै जान्छ। त्यसपछि गएर अर्को पेज खुल्छ, अर्को पेजमा बाँकी कुराहरू यसरी बेसिक कुराहरू चाहिँ एक बाई अर्को गर्दै आउँछ। त्यसपछि एन्सर सोलुसन गर्ने पार्टमा आइपुग्छ। हेर्नुहोस् क्वेसन आयो, त्यसपछि गएर एन्सर आयो, अनि त्यसपछि कन्क्लुजन आयो, एक्जाम्पल 2 आयो। यसरी सबै कुरा टाइप गरेर हामीले चाहिँ बोर्डको जस्तै बनाएर विद्यार्थीहरूलाई देखाउन मिल्ने माध्यम पावर पोइन्ट हो, प्रेजेन्टेसन एप्लिकेसन भन्छ यसलाई। हो, यसरी मैले बनाएको छु। यो चाहिँ जस्ट हजुरहरूलाई कस्तो हुँदो रहेछ भनेर देखाउनको लागि मात्रै हो। यो चाहिँ यहाँ अरू ठाउँमा अहिले हजुरहरूलाई देखाएर यसले उपलब्धि गर्दैन, मैले यसलाई मेटिदिएँ। अब हामी यो बनाउन सिक्छौँ। अब भन्नु साथीहरूलाई यो कति आवश्यक छ कि छैन, कस्तो लाग्छ? अब power point Mirina Shrestha raise hand भन्नुभयो, के भन्न खोज्दै हुनुहुन्छ? प्रोग्रामको सुरुमै लेखिहाल्छौँ सर, त्यसपछि हामी उता गएपछि खासै भ्याउँदैनौँ।
अनम्युट गरेर बोल्नु होला मिरिन म्याम।
उहाँले युट्युब कसरी हेर्ने सोध्नु भएको रहेछ।
हजुर सर।
हजुर, युट्युबको लागि लिङ्कमा जाने अथवा एजुकेसनल रिसर्च भन्ने युट्युब च्यानल छ, युट्युबमा गएर एजुकेसनल रिसर्च भनेर खोज्नुहोस् अनि हाम्रो भिडियो पनि आउँछ।
आएन त सर।
हजुर,
आएन त सर त्यो।
ल म अहिले लास्टमा हजुरलाई गरेर देखाउँछु हजुरहरू सबैलाई। ल है, के गर्ने भन्ने कुरा त्यसको डिटेल कुरा म अहिले अलिकति यहाँ कोर्स अघि बढाएपछि सुरु गर्छु है त।
हस् सर।
अब सिधै जान्छौँ पावर पोइन्टमा।
हस् सर।
पावर पोइन्ट चाहिँ विन्डोज आरबाट पनि ल्याउन मिल्छ, रन कमान्डबाट। POWER POINT PINT मात्रै हान्नुपर्छ, यो मात्रै चिन्छ यसले, पावर पिन्ट। अब हामी ओके गर्छौँ। त्यसपछि किन हो, मान्नु पर्थ्यो होइन भने। हजुर
पिएनटी मात्र हो सर,
मात्र हान्नुपर्छ सर।
पिएनटी मात्रै, पिएनटी है, एउटा अक्षर बढी भएछ क्यारे, पिओएनटी हान्नुहुन्न त मैले भने, हान्ने बेला चाहिँ सबै हान्ने क्यारे।
पिएनटी।
हेर्नुहोस् पावर पोइन्ट खुल्यो र यस्तै विन्डोज हजुरकोमा नखुल्न सक्छ, किनभने विन्डोजको भर्जन अनुसार, विन्डोज भन्दा पनि वर्डको भर्जन अनुसार तपाईँको यहाँको आउटलुक फरक हुन्छ। तर ब्ल्याङ्क प्रेजेन्टेसन सबैकोमा हुन्छ, न्यू भनेर थिच्नुपर्छ। मैले अहिले ब्ल्याङ्क प्रेजेन्टेसनमा गएँ, खुल्यो हेर्नुहोस्। अब यस्तो राख्ने कि नराख्ने, दुईवटा टाइटल बार सब टाइटल बार भन्ने हाम्रो कुरो हुन्छ। यसलाई फाल्ने भने फाल्न पनि सकिन्छ। मैले फालिदिएँ है। अब फालिदिइसकेपछि हामीले यहाँ त टेक्स्ट ल्याएर लेख्नु छ। अब हामीले के लेख्नुपर्ने हो, त्यो टेक्स्ट ल्याउनु छ र लास्टमा बच्चालाई देखाउनु छ। त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ भन्ने कुरा जाउँ। जस्तो म दुईवटा स्लाइड यहाँ अहिले खाली राखेर तेस्रोबाट मात्रै काम गर्न थाल्छु। दुईवटा स्लाइड खाली राख्नुको पनि अर्थ छ है। अहिले त्यो चाहिँ पर्दासम्म ल्याउन सिकाउन हाम्रो चाहिँ उद्देश्य छ आजको। त्यसो भएर दुईवटा चाहिँ यो पर्दा ल्याउने, खुलाउने र लेख्नेलाई चाहिन्छ। अब मैले चाहिँ तेस्रोमा गएँ। अब यहाँ यत्तिकै लेख्न मिल्दैन र त्यो टाइप हुँदैन। यहाँ मैले थिचिरहेको छु किबोर्डमा, टाइप भएन। अब हामीले चाहिँ यसलाई टाइप गर्नको निम्ति इन्सर्टमा जानुपर्छ। इन्सर्टमा गएपछि हामी टेक्स्ट बक्स लिएर आउँथ्यौँ नि, हिजो पनि हामीले वर्डमा टेक्स्ट बक्स लिएर आएको थियौँ नि, आज पनि हामी त्यसै गरी टेक्स्ट बक्स लिएर आउँछौँ। टेक्स्ट बक्स लिएर आएपछि यहाँ आएर खुल्छ, हेर्नुहोस् है, टेक्स्ट बक्स खुल्यो। अब तपाईँले यसलाई ठुलो बनाउन सक्नुहुन्छ, कत्रो बनाउने राख्ने तपाईँको कुरा हो। बाहिर क्लिक गर्नु भने भाग्छ फेरि अक्षर नलेखुन्जेल है। अब तपाईँले यहाँ के लेख्ने त आज, ल भन्नुहोस्, केही टपिक्स लेखौँ न त, के लेखौँ होला? Training composed by ET भयो, बाई के हो, नेपाल राहत शिक्षक प्रोभिन्स 3 लेखौँ। यहाँ कमा लेख्दिउँ न एउटा, प्रोभिन्स 3 भनेर लेखौँ। बागमती पनि लेख्न पर्ने होला अहिले त है, किन गलत लेख्नु, बागमती प्रोभिन्स भन्यो है। अब हामी योभन्दा तल गएपछि इन्टर थिचेर हामीले के के गर्छौँ त यहाँभित्र भनेर हामीले चाहिँ बुलेट वाइज ल्याउन सक्छौँ। हिजो हामीले चाहिँ जुन बुलेट उता वर्डमा गरेका थियौँ, यहाँ पनि त्यसै गरी प्रयोग हुन्छ है। वर्डको सबै ट्याब यहाँ देख्नुहुन्छ, हेर्नुहोस् त, file, home, insert, design, transition, यो चाहिँ छैन उता, ट्रान्जिसन, एनिमेसन, स्लाइड सो चाहिँ छैन है। यो चाहिँ यताको मात्रै प्रोपर्टी हो। ट्रान्जिसनको, एनिमेसन र स्लाइड सोको कुरा चाहिँ पावर पोइन्टमा मात्रै हुन्छ। अब बुलेट कस्तो राखौँ, जस्तो 1 2 3 राखौँ कि अथवा के राखौँ, त्यो हामीमा भर पर्छ। जस्तो हेरौँ, छानौँ, के राखौँ त बुलेट, अब अथवा चिन्ह मात्रबाट राखौँ। अब हात ल्याउन नि पाइन्छ अथवा यस्तो ल्याउन नि पाइन्छ। ल मैले यो एरो ल्याइदिएँ, त्यहाँ एउटा एरो आइसकेको छ। हामीले चाहिँ अब के के गर्दै जान्छौँ भन्ने कुरा लिस्ट बनायौँ भने एउटा प्रेजेन्टेसनको एउटा फाइल तयार हुन्छ। जस्तो फर्स्टमा हामीले के गर्यौँ, माइक्रोसफ्ट वर्ड जोडेर आयो कि माइक्रोसफ्ट वर्डलाई त छुट्याइदिउँ न है, माइक्रोसफ्ट वर्ड। त्यसपछि गएर अर्कोमा हामी इन्टर गरौँ, फेरि बुलेट नयाँ आइहाल्छ। त्यसपछि के आयो, त्यसपछि हामी कहाँ आयौँ, एक्सलमा आयौँ हो। हिजो अलिकति एक्सल छोयौँ नि त, लेख्न त मिल्यो त होइन, एक्सल भन्यो। त्योभन्दा तल के होला त हाम्रो, पावर पोइन्ट, पावर पोइन्ट। त्योभन्दा पछाडि हामी के गर्छौँ, ल मानौँ फोटोसप हुनसक्छ, फोटोसप एउटा इक्जाम्पलको लागि मात्रै लेखिरहेको छु है मैले, पावर पोइन्ट, फोटोसप। त्यसपछि गएर अर्को के हुनसक्छ हाम्रो, जस्तो इजी स्केच, इजी स्केच। त्योभन्दा गएर पछाडि गएर इजी क्लास, Easy class. त्यसपछि गएर अर्को गुगल क्लासरुम, गुगल क्लासरुम, अनि त्यसपछि गएर गुगल फर्म, गुगल फर्म, अनि गुगल डक्स, धेरै धेरै कुरा होला। गुगल डक्सभित्रै गुगल फर्ममा लेख्यो, केही फरक परेन। त्यसपछि गएर फिल्मोरा 9 जे नि हुनसक्छ है, फिल्मोरा 9, क्याम्टेसिया के के होला अब ल। यस्ता धेरै कुराहरू हामीले बनायौँ ल। अब हामीले चाहिँ देखाउनको लागि बनाएको हो। यो फन्ट चाहिँ हिजो हामीले गरे जस्तै गरी चाहिँ ठुलो बनाउन सानो बनाउन हामीलाई फ्री छ। यसलाई अक्षर ठुलो बनाउनु पर्यो, हेर्नुहोस् यहाँ गएर चेन्ज गर्न मिल्छ। ल यहाँ ठुलो आयो भने एक घरमा अटेन, यो बक्सलाई ड्र्याग गरिदिनुहोस्, समातेर तानिदिनुहोस्, त्यसपछि एकै ठाउँमा बन्छ है। अब यो हाम्रो चाहिँ जुन चाहिँ हाम्रो टपिक छ त्यसमा चाहिँ हामीलाई अन्डरलाइन आओस् भन्ने चाहियो, अन्डरलाइन गरिदिउँ अनि बोल्ड पनि गरिदिउँ। त्यसभन्दा तल आएपछि ट्याब नदिएर चाहिँ ऊ लागिरहेछ, क्याम्टेसियाको चाहिँ स्पेलिङ नभए जस्तो लाग्छ। ल यस्तो भयो। अब यसलाई हामीले अझ ठुलो अक्षर बनाउन चाह्यौँ भने पनि मिल्छ है, यो हाम्रो खुसीको कुरा हो। जस्तो 18लाई हामी कति बनाइदिउँ त्यो अक्षरहरू, मानौँ 28 बनाइदिउँ ल, एउटा पानामा अटेको पनि छ होइन। यसरी हामीले चाहिँ यसलाई देखाउन मिल्यो। यति बनेपछि हामीले चाहिँ स्लाइड सोमा गएर यसलाई हेर्न चाह्यौँ भने यसको हामीले स्लाइड सो गर्दा कस्तो देखिन्छ भनेर चाहिँ हेर्न मिल्छ यहाँ आएर। ल हेर्नुहोस्, हामीले चाहिँ यस्तो देखिँदो रहेछ होइन त।
भाइ सर
अब हामीले पढाउने बेला हजुर सर,
अलिक स्लो है, अलिक स्लोली है, अलिक चाँडो भरे।
हस् हस्, मैले यहाँ चाहिँ फेरि दोहोऱ्याउँछु सबै कुरालाई।
ल ल, उहाँ कमेन्ट त्यो आयो।
हस् सर, हस् हस् हस्। जस्तो मैले एउटाको त स्लाइडको कुरा गरेँ, अर्को स्लाइडमा नि यही प्रोसेस गर्ने हो नि त हामीले। त्यसो भएर यही प्रोसेसले म फेरि रिभिजन गराउँछु है त। अब हामीलाई न्यू स्लाइड चाहियो भने हामी कहाँ जाने? हेर्नुहोस्, होममा गयौँ। होममा गएपछि न्यू स्लाइड क्लिक गर्नुहोस् त, कस्तो त भन्दा ब्ल्याङ्क। यहाँ तल एउटा पेज थपियो, जति हामीलाई चाहिन्छ यसरी एड गर्दै जान सक्छौँ। अहिले चाहिँ मैले रित्तै भएको भएर डुप्लिकेट स्लाइड पनि गरेको थिएँ। डुप्लिकेट गर्दा चाहिँ के हुन्छ भने सेम लेखेको कुरै अर्कोमा नै आउँछ। मैले थ्री नम्बरको स्लाइडलाई, स्लाइड नम्बर 3लाई डुप्लिकेट स्लाइड गरेको थिएँ भने त्यो स्लाइड चाहिँ 4 नम्बरमा पनि सेम जे जे लेखेको छ 3 नम्बरको त्यस्तै भएर आउँथ्यो। अब त्यसपछि 4 नम्बरको, हजुर अब हेर्नुहोस् है त टेक्स्ट मैले हजुरहरूलाई ल अब यहाँ चाहिँ हजुरहरूले टेक्स्ट ल्याउनु पर्यो, टाइप गर्नुहोस्। ल मैले यहाँ छिट्टो टाइप गर्न लागिरहेको छु फेरि यहाँ। अब इक्वल टु ऱ्यान्ड 1, 2 हान्ने कि जस्तो लाग्यो, दुईवटा मात्रै आओस् भनेर के। The quick brown fox jumps over the lazy dog, the quick brown fox jumps over the lazy dog भनेपछि दुईवटा सेन्टेन्स आइजो भनेको थिएँ मैले, आयो नि होइन। अब यसलाई चाहिँ मैले यो टाइप गर्न पिरले चाहिँ यसो लिएर आएको हो। यसलाई मैले चाहिँ के बनाउन लागेँ, टपिक्स बनाउन लागेँ। दोस्रो स्लाइडको टपिक्स बनाउन लागेँ भने यसलाई आएको जस्तै गरी बोल्ड गरिदिनुहोस्, अन्डरलाइन गरिदिनुहोस्, यो साइजलाई पनि बढाइदिनुहोस्। एट्र्याक्टिभ बनाउन हामीलाई मन छ भने। अब अलिकति धेरै भएछ, मैले चाहिँ काटिदिन्छु है। यो दुईवटा सेन्टेन्स चाहिँदो रहन्छ, एउटैले पुग्थ्यो, दुईवटा बनाएँ मैले, 1 1 लेखे भए हुन्थ्यो है। टाइप गरे जत्तिकै टाइम लागिहाल्यो, अब केही भएन। अब यसलाई हामी ठुलो बनाइदिउँ, कत्रो यसले सपोर्ट गर्छ। जस्तो यहाँ प्लसमा गएर नि गर्न सकिन्छ है, फन्ट बनाउँदा हामीलाई थाहा हुन्न, ठिक्क भएपछि छोडिदिनु मिल्यो नि त। ल the quick brown fox jumps over the lazy dog, यो भने चाहिँ एदेखि जेडसम्म सबै अङ्ग्रेजी अक्षरहरू कन्टेन गर्ने जुन सेन्टेन्स हुन्छ यही हो। यो विश्वभरि भ्यालिड छ र कम्प्युटरले पनि ऱ्यान्ड कमान्डमा यही दिन्छ है। खोजेर हेर्नु होला, एदेखि जेडसम्म सबै अक्षर छ अरे यो भित्र।
अब हजुरहरूले के गर्नु पर्यो त भन्दा योभन्दा तल अरू टाइप गर्नु पर्यो। नयाँ टेक्स्ट बक्स ल्याएर गर्न पनि सक्नुहुन्छ, यही टेक्स्ट बक्सबाट हजुरले इन्टर गर्न पनि सक्नुहुन्छ। इन्टर गर्नुभयो भने चाहिँ के हुन्छ भने यो अक्षरको साइज त्यत्रै आइदिन्छ है। त्यो भएको भएर अब हामी चाहिँ के गरौँ त भन्दा जस्तो 18मा त आइसकेछ, केही फरक परेन। अब हामी के गरौँ भने फेरि लेख्नुपर्ने कुरा के छ दिउँ। जस्तो विद्यार्थीलाई क्वेसन दिनु पर्थ्यो, हामीले क्वेसन त 1 2 3 4 मा ल्याउनु पर्छ होला। अब बुलेटमा जानुहोस्, यहाँ हेर्दै जानुहोस्, यो जुन प्याराग्राफ लेखेको ठाउँमा चाहिँ यो तिनवटा प्याराग्राफको फर्मेट आएको हो, यो डबल कोलम आएको हो, यो चाहिँ माथिको चाहिँ बुलेट हो है। कस्तो नम्बरिङ ल्याउने भनेर दिएको हजुरहरूलाई। यसो भएर जस्तो मैले 1 2 3 4 ल्याउन चाहेँ भने यहाँबाट आउँछ है, 1 आइसकेको छ, यहाँ हेर्नुहोस् मधुरो 1 आएको छ। जब मैले यहाँ क्वेसन टाइप गर्न थाल्छु यो चाहिँ चकिलो हुन्छ। जस्तो 1 नम्बरको क्वेसन टाइप गरौँ है त, बच्चा क्वेसन बनाऊ, what is your name. ल यो पनि डबल आएछ फेरि, what is your name. अब त्यसपछि इन्टर गर्नुहोस्, दुई तपाईँले गरिरहनु पर्दैन, आफै दुई भन्छ है। अन्डरलाइनलाई चाहिँ म मेटाउँछु है, अन्डरलाइन फर्मेटमा नजाओस् क्वेसन भनेर, जस्तो अन्डरलाइन नगरौँ, अन्डरलाइन मारिदिउँ है, गयो। अब YOUR हुन पनि YR भएर रहेछ क्या। अब इन्टर गर्नुहोस्, त्यहाँ त दुई त आफै आइसक्यो। अब त्यसपछि सेकेन्ड क्वेसन टाइप गर्न सक्नुहुन्छ, Where do you live? अब यसै गरी जति बनाउन सक्नुहुन्छ है। How old are you? ELD भएछ है, OLD पनि त्यहाँ नरिकन घुरघुरले त कता कता गयो। How old are you? त्यसपछि अब अर्को नयाँ क्वेसन पनि के बनाउने, यसरी हजुरले थप्दै जान सक्नुपर्छ है। अनि अब जस्तो लेखौँ न, एउटा दुईवटा मोडल पनि छ। What is your school name? ल यति राख्यो क्वेसन। यो चाहिँ एन्सर the following question लेखायो नि हुन्थ्यो, यहाँ अहिले मैले ल्याउने कुरा नै हुने भनेर त यो गरेँ। यहाँ चाहिँ answer the following question, following questions, यसरी चाहिँ हामीले ल्याउन सक्छौँ। अब हेरौँ त यसलाई स्लाइड सो गऱ्यो भने फेरि कस्तो देखिन्छ। यो स्लाइड सो देख्नु भएको छ है हजुरहरूले?
बासु एकजनाको हात उठे, यसो केही सोध्ने हो कि?
हस् हस् हस्
इन्द्र मल्ल सर
सर सोध्नु होला। ल इन्द्र सर
म्युट गरेर सोध्नु होला इन्द्र मल्ल सर।
सर नमस्कार।
नमस्कार सर।
सर म हिजो आउन पाएन, यता लाइन पनि आएन सर, म त आज नि ढिला भयो सर, सरी। कति छुटे छुटे।
ए होइन ठिक छ सर, भिडियोमा पाउनुहुन्छ सर, हिजोको नि भिडियोमा छ होइन। आजको पनि हजुरलाई म युट्युब बनाएर युट्युब लिङ्क नै सेयर गरिदिन्छु, हजुरहरूलाई सजिलो हुन्छ।
कति बेला भयो सर आज हजुर?
हजुर सर,
कति बजी सुरु गर्नुभयो सर आज?
आज चाहिँ भर्खर भर्खरै एकछिन भयो।
आज कति बेलाबाट सुरु गर्नु? म त सर लाइनै आएन, भर्खर भएर चाहिँ भर्खर आएको हजुरलाई भेट्न चाहिँ।
हजुर
यसो सर, यसो गरौँ न, अब यस्तो प्रश्न त नसोधौँ नि, सुइँ क्लास जाउँ त्यहीँमा लिँदै लिँदै सुइँ जाउँ सर।
हजुर, नवीन सर आउनुभएको रहेछ, नवीन सरलाई स्वागत गरौँ है। नवीन सर आउनुभएको रहेछ, मैले
हजुर नवीन सर आउनु भएको छ।
ए भर्खर सुरु गर्नुभएको सर?
नमस्कार।
ए हस् हजुर हस्, म भर्खरै आएँ, के गर्दै हुनुहुन्छ भनेर।
ए हुन्छ सर, हुन्छ
हजुर सर।
ल ल सर, ल म्युट गरेर राख्नु त।
हुन्छ सर, हजुरलाई म भिडियो बनाएर पठाउँछु र पछि मलाई मेसेन्जरमा कल गर्नु होला। म
हजुरहरू आएपछि भइगयो नि, अब पढाइतिर लागौँ न।
हरि सर,
हजुर हजुर,
त्यो बिचबिचमा राख्नुभन्दा पनि एउटा जुन प्रेजेन्टेसन गर्दै हुनुहुन्छ नि सरले, त्यो भ्याएपछि बल्ल कोहीहरू ल्याउन त्यसो गर्दा राम्रो हुन्थ्यो कि?
हो, त्यसरी राम्रो हुन्छ।
हुन्छ सर, अब त्यसै गरौँ ल।
हस्, म सबै साथीहरूलाई म त्यही अनुरोध गर्छु। अब ढिलो आएकोमा कुराहरू अब केही कुरा छन् भने च्याट बक्समा राख्दा पनि हुन्छ। शङ्कर सरले च्याट बक्स हेरिरहनु भएको छ, सम्बोधन गर्नै पर्ने भएदेखि बिचमा हामी त्यसलाई सम्बोधन गरिहाल्छौँ।
अब होइन भनेदेखि अरू कुराहरू भलाकुसारीका कुराहरू हामी पछि अनौपचारिक रूपमा पनि गर्न सक्छौँ। त्यसैले यो ट्रेनिङकै कुरालाई अगाडि बढाउँदा ठिक होला, त्यतापट्टि अहिले नलागौँ। केही क्वेसन भए मात्रै हामी लिन्छौँ।
हुन्छ सर, अब हामी यसै बढाउँ होइन।
त्यो कुरा साथीहरू। हस् हस् हस्।
Nabin sir, hello Nabin sir, Nabin हजुर सर नमस्कार,
हजुर सर, नमस्कार नमस्कार सर।
हजुरलाई स्वागत छ सर।
धन्यवाद धन्यवाद, सबै साथीहरूलाई नमस्कार है, सबै साथीहरूलाई नमस्कार।
हुन्छ सर, हतार छैन,
ओके, ठिक छ ठिक छ, अगाडि बढाउनुहोस्।
पछिसम्म बस्नुहुन्छ नि सर?
हेरौँ सर, यो अब नेटवर्कले कति साथ दिन्छ, म अलिकति डिस्टर्ब छ नेटवर्क चाहिँ,
हजुर, त्यसो निस्किनु पर्ने भयो भने जानकारी गराउनु होला सर।
यो दुई तिन बिचमा चाहिँ जोडिन पाएन, एकदमै सरी त्यसका लागि।
हजुर सर,
ठिक छ ठिक छ, म हेरिरहेको छु, सुनिरहेको छु सर, अगाडि जाउँ।
हस् सर, हस्, हुन्छ सर, हस्। अब हेर्नुहोस्, हामी फोर्थ स्लाइडसम्म पुगेका छौँ। त्यसपछि अब हामीले चाहिँ जस्तो अहिले कुरा आएको थियो, हामीले चाहिँ कुनै चिजहरू देखाउन खोज्यौँ, मेरो चाहिँ कम्प्युटरमा भएको केही चिज देखाउन खोजेँ, हाइपरलिङ्क गर्नु पर्यो भने के गर्ने भन्ने कुरा पनि हुन्छ। त्यसको लागि अलि धेरैवटा स्लाइड बनाइसकौँ, त्यसपछि गएर हामी फेरि हाइपरलिङ्कको कुरा सिक्न थाल्छौँ है त। अलिकति हामीलाई थाहा पनि हुन्छ नि त कसरी गर्ने भन्ने कुरा, त्यसपछि बल्ल हाइपरलिङ्कमा जाउँ। अब हेर्नुहोस्, 5औं नम्बरको स्लाइड पनि आयो। आइसकेपछि यो 5 नम्बरको स्लाइडमा के बनाउँ त? अब 5 नम्बरको स्लाइडमा अब हामीले चाहिँ केही कुराहरू लेखौँ, कुनै क्वेसनहरू अथवा हामीले गर्नुपर्ने केही कुराहरू होला, त्यसको बारेमा बनाउँ। हामीले यसलाई पनि हेडिङ दिउँ। हेडिङ त हामीलाई जे दिन मन लाग्छ दिन पाइन्छ, अथवा अघिल्लो स्लाइडमा हामीले चाहिँ हाम्रो त्यो हेडिङसँग सम्बन्धित कुरा सबै समावेश गर्न सकेका छैनौँ भने हामीले चाहिँ यहाँ फेरि ल्याएर के गर्न सक्छौँ त भन्दा अर्को त्यही अगाडिको थपलाई चाहिँ यहाँ टु बी कन्टिन्यू पनि गर्न सक्छौँ। त्यो कुरा मैले साथीहरूलाई सम्झाउन चाहेँ। जस्तो अघिल्लो स्लाइडमा
सर, एक मिनट सर।
हामी यो स्लाइडमा पनि आएर त्यो अगाडिको स्लाइडलाई चाहिँ हामी जोड्न सक्छौँ, अगाडिको स्लाइडको कुरा चाहिँ लेख्न सक्छौँ। अब यो स्लाइडमा जस्तो कुनै कुरा होला, हामीले चाहिँ क्वेसन बनाउने कुरा, त्यसपछि कुनै टपिकसँग सम्बन्धित कुरा, विद्यार्थीलाई पढाउनु पर्ने, बोल्नु पर्ने कुराहरू छ भने त्यो कुरा टाइप गर्छौँ है त। जस्तो हामीले बनाउने चाहिँ एउटा लेसन प्लान जस्तो बनाऊ है त। जस्तो यहाँ अब डेट लेखौँ, डेट कति हो त हाम्रो 2077, आज 3 महिना कति गते भयो, आज 6 गते हो, 6 गते भयो होइन। अब यसलाई हामीले सेन्टरमा ल्याएर राखौँ किन, डेट त हामी सेन्टरमा लेख्छौँ, आयो होइन। त्यसपछि गएर अथवा लास्टमा आउनु, डेट लास्टमा राखिन्छ भने लास्टमा लेखौँ, लास्टमा डेट गइहाल्यो। अब हामी इन्टर गरौँ, इन्टर गर्दा लास्ट बसिरहेछ। अब हामी चाहिँ अब सेन्टरमा लिएर आउँ, सेन्टरमा लिएर आएपछि टपिक्स लेखौँ, सब्जेक्ट लेखौँ न पहिला, सबैभन्दा पहिला हतार नगरौँ, सब्जेक्ट लेखौँ। सब्जेक्ट चाहिँ के हो त अब, ल मानौँ हामीले चाहिँ साइन्स सब्जेक्ट पढाउँदै थियौँ मानव एकछिनको लागि, साइन्स बनायौँ। त्यसपछि गएर सब्जेक्ट भएपछि अब हामीलाई के चाहियो, टपिक्स, टपिक चाहियो। टपिक हामीले के पढाउँदै थियौँ त भन्दाखेरि लिभिङ एन्ड नन लिभिङ, ल एउटा च्याप्टर त हो
मास्कै छैन आज एउटा मास्क किन्नु।
लिभिङ।
भास सर म्युट गरेर बोल्नु होला।
हस् sir, topic living and non living things. अब हामीलाई चाहियो यस्तो living and non living things. अब हामी चाहिँ यसको चाहिँ कन्सेप्टहरू के के छ हामीले गर्नुपर्ने कुरा त्यो ल्याउनु पर्यो। सबै टाइप गरेर त हामीलाई टाइम लाग्छ हामीसँग, त्योभन्दा पनि अहिले चाहिँ हाम्रो सिकाइलाई चाहिँ विशेष ध्यान दिनुपर्ने छ। हामीले के के सिक्नुपर्ने भन्ने कुराहरू चाहिँ हामीले हेर्न पर्ने छ भने हामी त्यही अन्तर्गत हेरौँ। सो यहाँ यो ग्रामेटिकल मिस्टेक देखाएर होला अहिले। अब त्योभन्दा तल गएपछि अब हामी चाहिँ एउटा टेक्स्ट लिएर आउँ। अहिलेको जस्तै गरी मैले चाहिँ के लिएर आएँ भन्दा ऱ्यान्डम टेक्स्ट लिएर आएँ है त। टाइप गरेर भनौँ न, यो हजुरहरूले टाइप गर्ने विषय हो। मैले चाहिँ यहाँ छिटो छरितो गर्नलाई यस्तो बनाएँ। ल आयो, हेर्नुहोस् है, हामीले पढाउनु पर्ने टपिक्स त आयो, टपिक्स आयो। आइसकेपछि चाहिँ यहाँ गएँ म, यसलाई चाहिँ के गर्ने हो जस्तो मिलाउने प्याराग्राफ मिलाएर राखौँ है। प्याराग्राफ मिलाएर राखियो, अब फन्ट साइज पनि पुग्ला है। त्यसरी चाहिँ हामीले चाहिँ लिएर आयौँ। जस्तो एउटै कुरा आइरहेछ, the quick brown fox jumps over the lazy dog, त्यही मात्रै दोहोरिरहेछ, जस हाम्रो टेक्स्ट यही रहेछ भनेर बुझ्यो। अब हामीले चाहिँ यसरी बच्चालाई पढाउनु पर्ने टेक्स्ट पनि यहाँ बनाएर अनि सो गर्न सक्छौँ, त्यहीँ हेरेर बच्चाले पढ्न सक्छ, सबै कुरा हुन्छ। र यो सम्बन्धी हामीले चाहिँ जस्तो लिभिङ एन्ड नन लिभिङ थिङ्सको चाहिँ युट्युबबाट अथवा कुनै गुगलतिरबाट खोजेर एउटा भिडियो लिएर आयौँ। त्यो भिडियो चाहिँ यहाँ प्ले भइदियोस् भन्ने हामीले चाहना गऱ्यौँ भनेदेखि त्यो भिडियो कसरी प्ले हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई यहाँ भन्न चाहेँ है त। जस्तो मैले यहाँ लेख्छु भिडियो भनेर है, VIDEO video लेखेँ। अब अहिलेको हाइपरलिङ्क गर्ने कुरा मैले एउटा इक्जाम्पल देखाउन खोजेको है। अब मैले यो भिडियोलाई के गरेँ, सेलेक्ट गरेँ। अब म यहाँ गएर चाहिँ क्लिक गर्छु। जस्तो यसले त देखायो, एउटा सेप ल्याएर लेख्छु है। सेप नभइकन त मानेन यसले। जस्तो म एउटा सानो यहाँ इन्सर्ट गर्छु सेप, त्यो सेपभित्र लिएर गएर म भिडियो लेखिदिन्छु। जस्तो ल मानौँ यहाँ आयो है, ल यस्तो आयो। आएपछि मैले चाहिँ यसमा गएर चाहिँ इन्सर्ट गर्न लागेँ। अब यहाँ चाहिँ गएर टेक्स्ट इन्सर्ट गर्नलाई यहीँ थिचे पनि त होला होइन, सानो भयो जस्तो लाग्छ, जस्तो आयो है। ल भिडियो लेखेँ मैले। अब यहाँबाट म के गर्न चाहेको भने सिधै भिडियो प्ले होस् भन्ने चाहना गरेको हो नि त मैले। त्यसो भएर मैले यसलाई सिलेक्ट गरेँ। सेलेक्ट गरेपछि राइट माउस क्लिक गरेँ। यहाँसम्म देख्नु भएको छ है। अहिलेको बुकमार्क जे जे भने पनि कुरो यो हाइपरलिङ्क हो। हाइपरलिङ्कमा गएर मैले थिचेँ। थिचेपछि कहाँ गर्छस् तैँले हाइपरलिङ्क भनेर सोधिरहेछ मलाई यसले। कहाँ गर्ने त? प्लेस इन this document, यही डकुमेन्टमा हो कि existing file with on web page हो कि, अथवा करेन्ट न्यू डकुमेन्ट हो कि होइन, अथवा यहाँ डकुमेन्टमा हो कि कहाँ हो। जस्तो म डेस्कटप लिएर आउँछु है, डेस्कटपको एउटा भिडियो प्ले गराउँछु। ल डेस्कटपमा गएँ म। डेस्कटपमा गएपछि त भिडियोको त कुन होला फोल्डर हेर्नु पर्यो, एउटा न एउटा त भिडियो होला नि त होइन। यत्रो क्लासहरू चलाए भिडियो बनाइरहेको छु मैले भनेपछि त पक्कै छ होला। जस्तो अहिलेको गजल मञ्च मकवानपुरमा अहिले हरि सरहरूले गजल चाहिँ वाचन गर्नुभएको थियो, त्यो भिडियो चाहिँ प्ले होस् भन्ने मैले चाहना गरेँ, ओके थिच्दिएँ है त। ल अब के गर्दो रहेछ यसले हेरौँ है। अब मैले फेरि के गरेँ, स्लाइड सोमा गएँ। भिडियो सो हुन्छ कि हुँदैन त हेर्नु छ हामीलाई। फ्रम करेन्ट स्लाइड गरेँ मैले, बिगिनिङबाट गरिनँ। जस्तो यो भिडियोमा गएपछि हात देखायो, हात देखायो भने पक्का भयो। एकछिन दिपक सरको फोन आयो। हेलो सर, सर नमस्कार, आइपुग्नुभयो सर? हस् सर, हस् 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 हस्। ल हेर्नुहोस् है त, यहाँ हामीले सबै कुरो त पढाइसक्यौँ। अब भिडियोमा जानु पऱ्यो भने भिडियोमा गएपछि अन्त हात आउँदैन। हाइपरलिङ्क गरे भएर भिडियोमा हात आयो कि आएन? आयो भने यहाँ भिडियोमा क्लिक गरिदिनुहोस्। अब हेर्नुहोस् है त, भिडियो बज्छ कि बज्दैन?
आशा के हामी आफ्नो गजल सुनाएर।
धन्यवाद अनिल सरलाई।
ल मेरो डेस्कटप
यो च्याट बक्समा हजुरहरूले एउटा लिङ्क हेर्न सक्नुहुन्छ। यो युट्युब फेसबुकमा लाइभ पनि भइराखेको छ र युट्युब लाइभ पनि सुरु भइसकेको छ। अनिल भाइ।
बाट कम्तीमा, साराबाट कम्तीमा एउटा गुण छानी।
ल हेर्नुहोस् है, यसरी चाहिँ भिडियोलाई चलाउन सक्यौँ है।
उच्च सगरमाथा होइन।
अब यहाँ एक्जिट गर्नुपर्ने, एक्जिटको मोड किन देखाइरहेको छैन, यहीँबाट जाउँ है ब्याक। ल ठिक छ। यसरी चाहिँ हामीले के गर्न सक्यौँ त भन्दा हाम्रो चाहिँ कम्प्युटरमाको सायद यसमा समस्या भयो होला उहाँलाई, सुनिता वाग्ले म्यामलाई एकचोटि उहाँलाई के अप्ठ्यारो पऱ्यो बुझ्नै पर्ने भयो सर, यो इम्पोर्टेन्ट कुरा पनि हो। Hyperlink. Shankar sir, Sunita Wagle ma'am
sir मैले सोधेको सर, भयो सर, भयो।
भयो, हस् हस् हस्, ठिक छ है।
भयो सर, भयो।
जस्तो मैले हजुर सर,
सर भिडियोको फेरि भनिदिनु सर भन्नुभएको छ फेरि एकजना भर्खरै।
हस्, अझै बाँकी छ। यो मैले चाहिँ एउटा भिडियो देखाएँ, अर्को भिडियो अनलाइन भिडियो पनि हामीले चाहिँ गर्न सक्छौँ।
अनलाइन भिडियो कसरी हाल्ने पनि भन्नुभएको छ।
हजुर, जस्तो योभन्दा पछाडि हामीले चाहिँ अर्को कुनै एउटा यहाँ लिएर आउँ, फेरि हाम्रो बक्स लिएर आउँ, उताबाट चाहिँ कपी गरेर पेस्ट गर्न नि मिल्थ्यो होइन, अथवा त्यो भिडियोलाई चाहिँ कम्प्युटरमा सेभ गरेर देखाउन पनि मिल्यो, त्यो हजुरहरूको कुरा हो। जस्तो मैले अब अर्को खालको चाहिँ लिएर आउँ त, एउटै खालको चाहिँ के ल्याइराख्नु, पिक्चर पनि होइन, सेभ पनि। ल अब के गरौँ, अनलाइन भिडियो है, अनलाइन भिडियो। ल अनलाइन भिडियोलाई मैले हाइपरलिङ्क गर्न चाहेँ भने म यो अनलाइन भिडियो लेखेको ठाउँलाई फेरि अब जस्तै कपी गर्छु। कपी गरेपछि राइट क्लिक गर्छु, यहाँ देखाउँछ हाइपरलिङ्क। हाइपरलिङ्क देखाएपछि अब हेर्नुहोस्, एक्जाइटिङ फाइल हो कि क्रिएट न्यू डकुमेन्ट हो कि इमेल एड्रेस हो कि होइन, अनि ब्राउज पेज हो कि रिसेन्ट फाइल हो कि, यसले सोधिरहेछ। हामीले चाहिँ कहाँबाट गर्ने त अब त्यसलाई भन्दा ब्राउज पेजमा गएर हेरौँ है त के भन्छ यसले। अब हेर्नुहोस् यस्तो खालको दिन्छ, हामीले बुझ्नै गाह्रो भयो, यसले के के भन्यो भन्यो यो हामी बुझ्दैनौँ होइन। यो नबुझिसकेपछि वेब पेजमा एक्ज्याक्टिङ फाइलिङ वेब पेज जाउँ है त। यहाँ गएर वेब पेजमा चाहिँ करेन्ट फोल्डर रिसेन्ट फाइल्स भन्यो, यहाँ देखाएन। देखाएन भनेदेखि अनलाइन भिडियो त यहाँ टाइप्स टु डिस्प्ले त भन्यो। जस्तो बुकमार्कबाट हामीले खोज्दाखेरि दिनुपर्ने हो, यहाँ पनि दिएन है। एकपटक फेरि ट्राई गरौँ, नभए तानेरै देखाउँला है। अहिले एकचोटि फेरि यसलाई फालिदिएर गरौँ है, किन मानेन भन्ने कुरो। हाइपरलिङ्क गर्दाखेरि create new document, place in the document, existing filing or web page, current folder, browse page, recent file त देखाएन। यसले गर्दा पनि फरक बनाएन हाम्रो होइन। एड्रेस मागिरहेछ यसले। अब उता गएर यसो गरौँ, हामीले के गरौँ भने युट्युबमा भिडियो खोलौँ, त्यसपछि ल्याएर यहाँ लिङ्क चाहिँ राखौँ है। त्यसो गर्न चाहिँ पाइयो है।
बासु सर एकछिन है, म त्यो एटेन्डेन्स राखिदिएको छु है सर, भनिदिनु है।
यो सबै साथीहरू एटेन्डेन्स गरौँ नि त सबभन्दा पहिला। दिपक सर अहिले हुनुहुन्न होइन, मेसेज लेख्न छोडौँ, एटेन्डेन्स गर्न थालौँ, त्यो बेलासम्म म यहाँ भिडियो खोल्छु है त।
ल मैले राखिदिएँ। हुन्छ ल हस्, मैले
एटेन्डेन्स कसरी कहाँबाट हुन्छ सर?
च्याट बक्समा जानुहोस्।
हजुर।
शङ्कर
राख्दैछु,
च्याट बक्समा दिपक सरले एटेन्डेन्स राख्दै हुनुहुन्छ। अब त्यो ल राखि नै सक्नु भएको छ, त्यो लिङ्क आउँछ त्यहाँ, लिङ्कमा क्लिक गर्नुहोस्।
मैले राखिदिएँ सर, राखिदिएँ, ल राखिदिएँ।
अनि
मेसेज लेख्नु भने मेसेज नलेखिकन गर्नुहोस्।
अर्को विन्डो खुल्छ, त्यो विन्डोमा गएर अनि त्यसले मागेको कुराहरू फिलअप गर्नुहोस् अनि लास्टमा पेस्ट गर्नुहोस् भन्ने गफमा गएर थिच्नुहोस्।
ग्यालेक्सी G2 ले के सोध्नु, अघिदेखि हात उठाउनुहोस्, उहाँको पनि एउटा सोधिदिनु भएको सर। बोल्नुहोस् त ग्यालेक्सी G2 unmute गरेर बोल्नुहोस् त सर।
ए हुन्छ सर,
ए सर नमस्ते, यो एटेन्डेन्स कसरी लगाउने भन्ने हो र?
ए
त्यही
ल अब शङ्कर सरले भन्नुहुन्छ त्यो।
भर्खर भर्खर
अब ए ल हस्
म भन्दैछु सर, त्यो च्याट बक्स खोल्नु, तपाईँको च्याट बक्समा क्लिक गर्नुहोस्।
हजुर सर भन्नु।
एड बक्समा?
हजुर, अनि त्यसपछि त्यहाँ एउटा लिङ्क छ, हेर्नुहोस् त, एटेन्डेन्स भन्ने लिङ्क छ, त्यहाँ लिङ्कमा गएर क्लिक गर्नुहोस्, तपाईँको छुट्टै अर्को विन्डो खुल्छ।
एड बक्स भन्ने कहाँनिर हो sir?
chat बक्समा तलपट्टि
Chat box, chat box sir, chat box भर्खरै हेर्नु त, त्यो च्याट बक्समा हेर्नु, मैले राखिदिएको छु, त्यसमा डबल क्लिक गर्नु खुल्छ अनि भरेर सबमिट गर्नुहोस् है।
शङ्कर सर,
ए
म त भर्न थालेँ फर्म भयो सर भन्नु त जिस्काएको।
यो जुन लिङ्क छ यसमा होइन सर?
ए हुन्छ, हजुरले भरे म स्क्रिन सेयर अफ गरिदिन्छु होइन, एकजनाले भरेर देखाउनुहोस् त, देखाइदिनु साथीहरूले, त्यहीँबाट त्यही अनुसार गर्नुहोस् भन्छ है त।
हो लिङ्कमा।
मैले स्क्रिन सेयर अफ गरेँ।
ल म भरेर देखाइदिन्छु सर।
हस् सर, हस्, ल स्क्रिन सेयर गर्नु सर।
हुन्छ हुन्छ सर हुन्छ।
ल म भरेर देखाइदिन्छु है। म मेरो स्क्रिन सेयर हेर्नुहोस् है, म स्क्रिन सेयर गर्दैछु।
ल
हेर्नुहोस् है एकछिन है, मेरो यो फेरि फुल स्क्रिन नै भएन कि, किन फुल स्क्रिन भएन यो?
सरको स्क्रिन फुलै आएर सर, यहाँ त स्क्रिन सेयर गर्नुभयो।
स्क्रिन सेयर गरेको मेरो च्याट बक्सै देखाएन कि, फुल स्क्रिनै भएन।
ए तान्नु ड्र्याग गर्नुहोस् सर।
अझै च्याट बक्स देखाएन कि, यहाँ तल च्याट बक्स देखाउँछ। के भयो, के मोडमा गयो मेरो यो, बिग्रियो क्या हो
माथि भ्यू अप्सनमा चाहिँ कम देखाउनु भएको छ कि सरले? यो भ्यू अप्सनलाई चाहिँ जुम रेसियो बढाउनु मिल्छ नि सर।
भ्यू अप्सनमा माथि जानु पर्यो सर, माथि जानुहोस् त,
यो अप्सन?
त्यसमा माथि आउँछ मोर के के भनेर आउँछ।
सर मैले यहाँ गरेर नि भयो, त्यो त मैले यतैबाट गरिदिएँ कि सर।
के भनेर आयो ए ल त्यहाँबाट गरिन, मेरो भएन यो।
भयो सर, अब फुल स्क्रिन भएन सर।
फुल स्क्रिन भयो, च्याट बक्सै देखाएन कि मेरो।
च्याट बक्स यस्तो नि सर, मोरमा जानुहोस् त, मोरभित्र च्याट हुन्छ। स्क्रिन सेयर गरेपछि मोरभित्र च्याट हुन्छ।
यो स्क्रिन सर, स्क्रिन सेयर गर्दा माथि टपमा देखाउँछ, टपमा।
मोरभित्र हुन्छ सर, मोरभित्र हेर्नुहोस् त, मोरभित्र हेर्नुहोस् त, च्याट देखाउँछ तपाईँले।
हजुर मोरमा
ए अँ च्याट देखायो,
हो, मोरमा।
सरले राखेको लिङ्क देखाएन नि त।
म फेरि राख्छु,
लिङ्क अलिक माथि गर्ला सर, फेरि राखिदिनुहुन्छ सरले।
मैले स्क्रिन सेयर अफ गरेँ एकैछिन। हो अब भयो ल, अब भयो, अब म देखाइदिन्छु ल।
हस् सर, हस् हस्, देखाउनु होला सर।
यहाँ दिपक सरले हेर्नु त है, दिपक सरले यो हालिरहनु भएको छ, from Deepak Sharma to everyone. यहाँ गएर
तपाईँको यहाँ देखेको छैन, त्यो गर्न फर्म के अरे ओपन गर्नुहोस्।
देखेको छैन, स्क्रिन सेयर भएको छैन सर?
भएको छ तर तपाईँको त्यो फर्म खुली छैन होला,
त्यो फर्म खुलेको छैन त्यहाँ।
खोल्नुहोस्, अब खोल्नुहोस्,
खोल्नुहोस्।
अब यहाँ मैले क्लिक गरेँ, क्लिक गरेपछि अब फर्म खुल्दैछ,
खुलो।
नयाँ विन्डो खुल्यो यसरी। यो विन्डो यसलाई मैले हटाइदिएँ, यो विन्डो खुलेको छ। अब यहाँ तपाईँको जवाफ भनेको छ, नेममा तपाईँको जवाफ यहाँ लेखौँ।
लेख्दै लेख्दै गइदिनु जति साथी लेख्नुहुन्छ झुकिनुहुन्छ साथीहरू त।
मैले हरिप्रसाद पौडेल लेखेँ, एड्रेस हेटौँडा 9 लेखेँ, इमेल आइडी मेरो यहाँ अलरेडी पहिला भरे भएर यो आइसकेको छ। ट्याब गरेँ मैले यहाँबाट अर्कोमा गएँ, नेम अफ इन्स्टिट्युसन भनेको छ। यहाँ मैले हिजो भएर श्री जनज्योति भनेर मेरो पहिले आयो हिजो भरेको भएर त्यसमा क्लिक गरिदिएँ, फेरि ट्याब गरेँ। त्यसपछि प्रोभिन्स कुन हो भन्नु भनेको छ, यसमा प्रोभिन्स 3, फेरि ट्याब गरेँ। अनि डिस्ट्रिक्ट कुन हो भनेको छ, मैले मकवानपुर गरेँ। अनि केही छ फिडब्याक भनेको छ, फिडब्याक मैले गुड लेखेँ, राम्रो छ, केही छैन। अनि पेस गर्नुहोस्, मैले पेस गरेँ मेरो। त्यसपछि फेरि यहाँ पेस भएन मेरो, यहाँ बाँकी रहेछ। जेन्डर मेल, अरू सबै भइसकेको छ, डिस्ट्रिक्ट पनि भयो, गुड। अब पेस गरेँ मैले। मेरो तपाईँको प्रतिक्रिया रेकर्ड गरियो, मेरो सक्सेसफुल भयो, मेरो हाजिरी भयो।
सबै साथीहरूलाई भोग्यो भने सोधौँ सर, अनि सकिएपछि गरौँ, हाजिरको कुरै सकिन्छ।
अब
अनि
सायद सबैको भयो होला, यसरी नै गर्नुभयो होला।
सर लिङ्क पठाइदिनु न एकचोटि फेरि, लिङ्क नै देखिएन।
हो, त्यहीँ
अझै
दीपक शर्मा सर।
लिङ्क त त्यही नै छ हजुर, च्याट बक्समै छ।
च्याट लेखेको ठाउँमा क्लिक गर्नु त म्याम, त्यहाँ ठ्याक्कै
होइन, देखिँदैन सर यहाँ मेरोमा त के भएको
थोरै माथि सार्नु न, माथि पुग्यो कि माथि सर, तल साथीहरू लेखिरहनु भएको छ।
भयो। अनि फेरि जोइन गरेँ भरे लिङ्क।
एकछिन साथीहरूले च्याट बक्समा केही पनि नलेखिदिनु होला।
धेरै लेख्यौँ भनेदेखि त्यो अघि हालेको लिङ्क माथि माथि सर्दै जान्छ, खोज्न गाह्रो हुन्छ।
थाहा थियो सर मलाई त्यो लिभ भयो क्या म ल्यापटपबाट, अनि यसमा त्यसमा भएन भनेर यसमा लिभ गरेर यसमा गर्न खोजेको, यसमा आउँदै आएन झन्।
एकछिन साथीहरू च्याट बक्स आएन यसमा?
हजुर।
म फेरि राखिदिन्छु।
च्याट बक्स आउनु पर्ने हो।
मोबाइलबाट भए त अलिक गाह्रो छ, त्यो मोरमा अप्सन मोर छ नि, त्यसमा क्लिक गर्यो भने आउँछ सर।
आयो सर, आयो।
मोबाइलबाट म नि त्यसै
फेरि राखिसक्नुभयो सरले।
नाम
नवीन सिंह धामी सर, नवीन सिंह सर धामी सरले फेरि राख्नु भएको छ।
हजुर सर,
हजुर
नाम आफ्नो नाम लेख्नु।
मैले एकचोटि म्युट गरेर फेरि गरेँ है सर, अल म्युट गरेँ है, सुन्दैन।
हस्,
हजुर सर, बोल्नु त अनम्युट गरेर।
म अनम्युट गरिसकेँ। नवीन सिंह धामी सरले भर्खरै राख्नु भएको छ फेरि गुगल फर्म, त्यो एटेन्डेन्सको फर्म, त्यसलाई क्लिक गर्नु होला। माथि गएको भए पनि केही समस्या भएन, अघि दिपक सरले राखेको माथि गइसक्यो, यो नयाँ आएको छ, यसमा क्लिक गरेर साथीहरूले हाजिर गर्न सक्नुहुन्छ। अब यो हाजिरलाई बिस्तारै गर्दै गर्नुहोस् साथीहरूले, अथवा हाम्रो ट्रेनिङ सकिएपछि पनि हाजिर गर्न सक्छौँ हामी। दिपक सरले कति 5 बजे 6 बजीसम्म गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो। अब हामी ट्रेनिङलाई अगाडि बढाउने कि?
राय के झुकिनुहुन्छ त्यही झुल्नुहुन्छ कि भनेर हो।
सब
भिडियो आयो बासु सर?
भिडियो आइरहेको छ सर, तपाईँको देखिरहेको छु अनुहार।
होइन सरले त्यहाँ भिडियो यता इन्सर्ट गर्न खोज्नु भएको थियो नि।
आइसक्यो सर। होइन यस्तो सर, मैले उता युट्युब खोल्छु, युट्युबबाट लिङ्क लिएर आउन खोजेको सर। अब सिधै युट्युबमा गइदिन्थेँ, गइदिएन, नगएपछि अब लिङ्क लिएर आएर गरौँ भनेर।
ए त्यहाँ के भिडियोको स्पेलिङ गल्ती भएर त होइन नि, त्यहाँ नहुनु पर्छ त्यो त।
होइन सर, त्यस्तो त्यहाँ जे लेख्दै नि हुन्छ सर।
त्यहाँ जे लेख्नु हुनु त्यही त।
हजुर सर, त्यो हाइपर लिङ्कमा त्यस्तो फरक पर्दैन। जस्तो अब मैले स्क्रिन सेयर सुरु गरौँ जस्तो लाग्यो है।
मोहन गौतम सरको एउटा प्रश्न सोधेर गरौँ सर, उहाँ उठाएको उठा गर्नुभयो।
हुन्छ सर, हस् हस्
यो हाजिर भयो कि भएन कसरी चेक गर्ने सर?
मोहन गौतम सर बोलिहाल्नु सर।
त्यहाँ लेखा हुन्छ नि सर, तपाईँको के रेकर्ड गरियो भनेर लेख आउँछ नि सर लास्टमा, त्यो भनेपछि हाजिर भयो।
हजुर, सबमिट भयो।
सबमिट भइसकेपछि तपाईँको रेकर्ड
अनि पछि चाहिँ हामीले चेक गर्नु पछि चेक गर्नु पर्यो भने चाहिँ
सर त्यहाँ यस्तो भन्छ, your response has been reported भनेर आउँछ इङ्ग्लिसमा भरेकोमा, अर्को नेपालीमा भऱ्यो भने तपाईँको फर्म के हाजिरी स्वीकृत भएको छ भन्छ होइन।
हजुर।
त्यसको रेकर्ड चाहिँ यहाँ हुन्छ। अब तपाईँले त्यहाँ सबमिट गरिसकेर अनि त्यसलाई क्लिक गरे पछाडि हुन्छ सर, त्यसमा कुनै समस्या हुँदैन।
ए छुट्टै हामीले चेक गर्नु पर्यो भन्ने छैन।
त्यहाँ भन्छ यो रेस्पोन्स हेज बिन सबमिटेड भन्छ क्या।
हस् सर, हस् सर।
त्यसको अथराइज पर्सन दिपक सर हो, दिपक सरले मात्रै हेर्नुहुन्छ त्यो सायद।
हजुर म यस्तो गरौँ, आज म अलिक व्यस्त भएर म ऊ भएँ, भोलि म कतिजनाको के भन्ने कुरा म सबै यहाँबाट म देखाउँला प्रत्येक दिनको है।
ए हुन्छ सर।
है बासु सर।
हस् सर, हस् हुन्छ सर। जस्तो
अगाडि बढौँ बासु सर, अगाडि बढौँ अब।
हजुर सर, हुन्छ सर। उहाँको क्वेसन आएन नि होइन?
आयो आयो।
ए हस्। अब हेर्नुहोस्, अहिलेको मैले भिडियो लिङ्कबाट कसरी गर्ने भन्न खोज्दै थिएँ। युट्युबको भिडियोलाई सिधै देखाउनु परेको छ। जस्तो हाम्रो हिजोको ट्रेनिङ यहाँ छ, हेर्नुहोस् है, हाम्रो हिजोको ट्रेनिङ यो हो, हामीले सिकेको कुरा।
के भयो गुरु?
ए किन के तपाईँसँग राखिदिनुहुन्छ कि फरक परेर?
देख्नुभयो सर? देख्नु भएन होला है, साउन्ड आएन होला है,
होइन, मेरोमा लाइन आउनु जाने गरेछ कि।
मेरो पनि त्यस्तै छ यहाँ प्रब्लम आज।
यता पनि त्यस्तै छ।
साउन्ड आएन जस्तो लाग्यो मलाई यो भिडियोमा, किनभने आएको छ सर।
आएको छ सर, साउन्ड आएको छ। आएको छ, सुनिरहेको
ल ठिक छ सर, आएको भए त राम्रो, म त आएको छैन कि जस्तो लागेर हो। जस्तो अर्कै भिडियो खोल्ने कि भएन।
हिजो हामीले
सानो छ अरे, यो त जान्छ है। ल अब यसरी यो भिडियो
यो इन्सर्ट भन्ने ट्याबमा अन्तर्गत चाहिँ टेबलहरू इन्सर्ट गर्ने तरिकाहरू सिकेका थियौँ।
तपाईँहरूले देखिरहनु भएको छ, यही भिडियोलाई मैले उता लिङ्क गर्न चाहेँ है त। अब यो भिडियोमा गएर राइट क्लिक गर्नु त, यहाँ कपी भिडियो युआरएल भन्छ। यो भिडियोको युआरएल भनेको के हो त, यसको ठेगाना भनौँ न, यसको चाहिँ बस्ने ठाउँ के हो, यसको आइडेन्टिटी के हो भन्ने कुरा यही हो। र यसलाई हामी कपी गर्छौँ। हेर्नुहोस् है, यहाँ माथि कतै कपी भन्ने देखायो त, कपी त सिधै भइसक्छ पनि है।
छु। सिधै हुन्छ कपी त्यो।
ल कपी भए पनि होला है। कपी भइसकेपछि अब हामी अहिलेको फाइलमा आउँछौँ, पावर पोइन्टमा आउँछौँ। पावर पोइन्टमा आएपछि हेरौँ है त, अनलाइन भिडियो भनेर लेखेको थिएँ मैले। यो अनलाइन भिडियोलाई मैले फेरि राइट क्लिक गरेँ, यसले भन्यो हाइपर लिङ्क। हाइपर लिङ्क भनेपछि अब यहाँ चाहिँ गएर एक्जाइटिङ फाइलर वेब पेज भन्यो यसले, त्यहाँ थिचेँ। थिचिसकेपछि यसले चाहिँ एड्रेस मागेको छ नि यहाँ, त्यो एड्रेस चाहिँ यहाँ राखिदिउँ न, के भन्दो रहेछ, आयो होइन त। अब ओके गरौँ।
सायद यो भएको हुनुपर्छ है, यति गरेपछि हुनुपर्छ। हाम्रो हात अब यहाँ जाउँ। अब हामी चाहिँ के गरौँ भने स्लाइड सो नगरिकन हात आउँदैन। स्लाइड सो स्लाइडमा जाउँ, फ्रम करेन्ट स्लाइड। अब यहाँ हात आउँछ कि आउँदैन हेरौँ। आयो है, आयो भने क्लिक गरिदिउँ। अब हाम्रो युट्युब भिडियो हामीलाई पाठसँग सम्बन्धित त्यहाँ गएर बज्नुपर्छ है। एकछिन लाग्न सक्छ तर खुल्छ है। आइसक्यो होइन त, यहाँ चल्दैछ, घुम्दैछ। यो चाहिँ नेटको स्पिडमा भर पर्छ। नेट नभएको ठाउँमा छ भने चाहिँ डेस्कटपमा ल्याएर गर्नुपर्छ, नेट भएको ठाउँमा भएको चलाउने भए सिधै पनि गर्न मिल्छ। ल अब आउँदैछ पक्का पनि यो। अब यहाँ गएर हामीले बजाउन सक्छौँ यसलाई।
केही प्रतिक्रिया दिनुहोला। र गजल यसरी सुरुवात हुन्छ। जातहरूको बोलीमा।
त्यसपछि माथि आएको चाहिँ अर्को छ।
हिजो हामीले
अहिले हामीले
यो इन्सर्ट भन्ने ट्याबमा अन्तर्गत चाहिँ टेबलहरू इन्सर्ट गर्ने तरिकाहरू सिकेका थियौँ, टेबल इन्सर्ट गर्ने तरिकाहरू सिकेका थियौँ। र मैले सर्टकट कीका केही PDF file चाहिँ च्याट बक्समा अपलोड गरेको छु।
चाहिँ
यहाँहरूले हेर्नुहोला, च्याट बक्सबाट हेर्नुहोला।
भिडियोलाई फास्ट गराउनु यहाँबाट हामी चाहिँ युट्युबको लिङ्कमा गएको हौँ, यसलाई केही फरक परेन।
यहाँनिर चाहिँ भने
ल हेर्नुहोस्, चलाउन मिल्दैन।
टेन्सभित्र पनि छ र बाहिरै पनि छ केही पेज।
ल हेर्नु होला है, यसरी चाहिँ अनलाइन भिडियो ल्याउनु।
अब यसलाई चाहिँ हामी सानो ठुलो बनाउन सक्छौँ। यो कुनामा जानुहोस्, यो कुनामा गइसकेपछि यहाँबाट ड्र्याग गरिदिनुहोस्।
यसलाई फालेँ है मैले, फेरि साथीहरूलाई कन्फ्युज गर्ने म फेरि भन्छु अहिले। ल अब के छ यसमा हामीलाई केही समस्या छ?
हजुर रिपिट गरिदिनु न सर।
हस्, यसको लागि मैले फेरि के गर्ने भयो भने यसलाई फालिदिन्छु है।
हजुर।
म पहिला चाहिँ फेरि जान पो लाग्यो उतै फालिदिन्छु भन्दाखेरि इन्सो है, इन्सो गरौँ, यो सबै काटिदिउँ। Pavitra Maharjan KTM raise hand. Pavitra Maharjan
Hello, हजुर सर नमस्कार।
हजुर भन्नुहोस् म्याम, नमस्कार।
यो भित्र छ नि, यो बक्सभित्र हात आउनु पर्ने, मेरो आएन, के गर्नुपर्ने होला? रिपिट गरिदिनुहोस् न।
ए हाजिर चाहिँ लिङ्कमा गएर क्लिक गर्नु छैन,
होइन होइन सर, यो छ नि, हामीले यो
होइन होइन, त्यो गर्दै हुन्छ म्याम, सरले गर्दै हुन्छ, रिपिट गर्दै हुन्छ।
भिडियो हेर्नको लागि भनेको।
भिडियो त म गर्दैछु है, अनलाइन भिडियोलाई कसरी गर्ने म गर्दैछु। ल अब हेर्नुहोस् है त, अहिले हामीले जुन भिडियो युआरएल हामीले कपी गरेका थियौँ त्यो अहिलेसम्म कपी नै छँदैछ।
हजुर।
अब तपाईँले इन्सर्टमा जानुहोस्, सबभन्दा पहिला एउटा कुनै सेप लिएर आउनुहोस्, जे ल्याए पनि पाउनुहुन्छ, यही ल्याउनुपर्छ भन्ने छैन है। जस्तो मैले यो सेप ल्याइदिएँ, अब ल पालैपछि फरक फरक सेप ल्याउँ, यो केही नलेखे पनि मिल्छ, यत्तिकै हाइपर लिङ्क गरौँ भने नि हुन्छ यसलाई फेरि। हेर्नुहोस् है त, ल यहाँ हाइपर लिङ्क सिधै अक्षर नलेखिकन पनि गर्न मिल्छ। हाइपर लिङ्कमा जानुहोस्, जानुभयो, यहाँ जानुहोस्, एड्रेस हाल भनिरहेको छ यसले है। अहिले मैले कपी गरेर ल्याएको एड्रेस छ, कन्ट्रोल भी। अब यसलाई ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस्, तपाईँको काम सकियो, हाइपर लिङ्क भयो। भयो कि भएन चेक गर्न मन लाग्यो भने अब हजुरले गर्ने भनेको स्लाइड सो हो। स्लाइड सो गरेपछि करेन्ट सुरुबाट गर्ने भए फ्रम बिगिनिङ गर्ने हो। जस्तो बिगिनिङ गरे दुईवटा त खाली नै छ, अनि तेस्रोमा यो छ, चौथोमा यो छ, पाँचौँमा आएर चाहिँ अहिले हामीले बनाएको चिज छ। अब हेर्नुहोस् है त, हाइपर लिङ्क भयो कि भएन यसले देखाउँछ। यहाँ हात चिन्ह आयो, यहाँ हात चिन्ह आयो भनेपछि यो हामीले चाहिँ युट्युब भिडियोमा गरेको हो नि त होइन। त्यसो भए यहाँ क्लिक गरौँ है त, युट्युब भिडियो चल्छ कि चल्दैन?
त्यो फोटोलाई हामीले सजिलैसँग सार्न सक्छौँ। हेर्नुहोस्, ल हेर्नुहोस्, जुन ठाउँमा पनि मैले लान सक्छु अब यो पेजमा।
चलिसक्यो, युट्युब भिडियो चलिसक्यो।
अब यसलाई चाहिँ हामी सानो ठुलो बनाउन सक्छौँ।
हजुरहरूले फेरि भिडियो भन्नुभएको थियो नि,
यो कुनामा जानुहोस्, यो कुनामा गइसकेपछि यहाँबाट ड्र्याग गरिदिनुहोस्।
भिडियो कहाँ खोज्ने भनेको भन्नुभएको छ नि हजुरहरूले, यसको लागि पनि म यहाँ कुरा गरिहाल्छु है तपाईँहरूलाई। ल यो युट्युब खोलिरहेकै बेला कुरा गर्न।
हेर्नुहोस्, ड्र्याग गरिदिनुहोस् यसरी। अझै सानो बनाउने भए अझै ड्र्याग गरिदिनुहोस्। यसरी हामी चाहिँ सानो ठुलो बनाउन सक्छौँ।
हो। अब यसको ब्याकग्राउन्ड कलर जस्तो यहाँ चाहिँ फोटोको हेर्नु त यहाँनिर चाहिँ अलिक कलर डिफ्रेन्ट देखिएको छ नि, यसलाई पनि हामी हटाउन सक्छौँ। ब्याकग्राउन्ड कलर यहाँ यो फर्मेटमा गइसकेपछि धेरै अप्सनहरू आएको हुन्छ होइन। ब्याकग्राउन्डमा क्लिक गरिदिनुहोस्। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि यस्तो खालको आउँछ। अब तपाईँले फोटोको भाग कुन कुन भाग राख्ने भन्ने कुरा मार्क गर्नुहोस्।
है अब यसलाई मैले काट्दिएँ है, मलाई लाग्छ तपाईँले बुझ्नुभयो है।
यहाँ चाहिँ अलरेडी
अब म तपाईँहरूलाई अहिले मैले जुन मेरो सुरुको फाइलमा पर्दा ल्याएर खुलेको थियो नि, अनि त्यसपछि जहाँ जहाँ भनेको थियो त्यहीँ गएको थियो नि, अब म त्यो बनाउँछु है त। अनि त्यसपछि गएर नवीनजी हुनुहुन्छ, नवीनजीबाट हामी कुराकानी सुन्छौँ, अनि त्यसपछि अरू कुरा गरौँला। यो लास्टमा नवीनजीको कुरा सुन्ने भनेर हामी चाहिँ कुरिरहेछौँ। के रहेछ केन्द्र
होइन होइन, गइसक्नुभयो नि राज सर, नवीन सर गइसक्नुभयो, दुईजनाले कुरा उठाउनु भयो, अघि निक्लिनु भयो बिचमा, भर्खर भर्खरै हो।
गइसक्नुभयो? हो, ठिकै छ, कोही जोडिनु भएछ भने हामी कुरा गरौँला। हजुर, ए हस् हस्,
फेरि जोडिनु भएको छ त छैन?
हेर्नुहोस् है के छ। जस्तो एउटा मैले चाहिँ बनाएँ,
प्रकाश रिजाल सर हुनुहुन्छ?
प्रकाश रिजाल सर हुनुहुन्छ, ल उहाँबाट नि कुरा सुनौला हामी।
दुईजनाको प्रश्न सोध्ने कि कसलाई दिने त?
यसो एकछिनपछि सर लास्टमा यो कुरा त लास्टमा हो नि त सर होइन? डुप्लिकेट स्लाइड एउटा म लिएर आउँछु।
हो हुन्छ
हजुर, अब मैले तपाईँहरूलाई के खोजेँ भने अहिले मैले बनाएको जस्तो पर्दा ल्याएर कसरी खुलाउने, पाँचवटा स्लाइड बनाएपछि स्लाइड बनाउन सिक्नु होला, भएन भने फेरि हामी पछि यसैलाई एडभान्स गर्छौँ, हजुरहरूले प्र्याक्टिस गर्नु होला। जहाँ जहाँ अड्किनुहुन्छ सुरुबाटै प्रब्लम भयो हामी सुरुबाटै गर्छौँ फेरि है। जस्तो एउटा पर्दा ल्याउनु पर्यो तपाईँहरूलाई भने यो फर्स्टमा पर्दा लिएर आउने हो। पर्दा लिएर आउनुको लागि चाहिँ इन्सर्टमा जानुहोस् अनि पिक्चरमा हेर्नुहोस्, अनलाइन पिक्चरमा छान्ने जस्तै हो, केही फरक पर्दैन है। पर्दा भनेर विशेष ल्याउनु पर्ने होइन। जस्तो हामीलाई के चाहियो त भन्दा कर्टेन चाहिने हो नि त हामीलाई, कर्टेन।
राज सर,
हजुर
यहाँ दुईजनाले बढी हात उठाउनु, एकचोटि दिउँ कि क्या हो?
हुन्छ सर, हुन्छ, हस् दिनु होला सर।
अनु पाण्डे सर आफ्नो कुरा राख्नु, सम्झना पनि अनम्युट गरेर राख्नु होला।
हजुर सर नमस्कार।
हजुर नमस्कार।
यो अनलाइन भिडियो भनेर लिएर आइयो होइन सर?
हजुर भन्नुहोस् न।
एउटा भनेको ल मानौ अर्को पऱ्यो भने त्यसलाई डिलिट गर्ने चाहिँ कसरी हो सर?
ए अहिले मैले डिलिट गर्दैछु नि, फेरि म सिकाउँछु है त। डिलिट गर्न सजिलो छ, एकैचोटिमा हुन्छ।
हुन्छ सर।
जस्तो मैले लिएर हेर्दैछु है, जुन मनपर्छ हामी त्यो मध्ये त्यही ल्याउँछौँ, त्यही ल्याउनु पर्छ भने जस्तो यस्तो खाले ल्याउँ त, प्लेन पर्दा लिएर आउँ त आज के हुँदो रहेछ है, यस्तो खाले लिएर आउँ ल।
ए हुन्छ सर। हजुर।
हरि सर, अनुप सरको पनि सुन्नु त।
ए हुन्छ सर, दुईवटा आयो फेरि।
सर
हजुर
नमस्कार।
हजुर
सुन्नु न, म स्कुल गएको थिएँ, भर्खर आइपुगेँ।
हजुर सर,
यो हाइपर लिङ्क तपाईँ युट्युब भिडियोको हाइपर लिङ्क ल्याइरहनु भएको रहेछ। म यहाँ अहिले हेर्दा यो चाहिँ त्यो एड्रेस कपी गर्न चाहिँ युट्युबको क्रोमको एड्रेस बारमा जाने हो सर?
हजुर हो सर,
त्यो एड्रेस बारमा गएर भिडियो खोलेर अनि त्यहाँ कपी गरेर अनि यता ल्याएर हाइपर लिङ्कमा ल्याएर पेस्ट गर्ने हो नि सर?
हजुर हो सर।
ए।
अब जस्तो मैले पर्दा लिएर आएँ, त्यसलाई म फेरि भनौँ ल सर एकपटक। जस्तो यहाँ पर्दा लिएर आएँ, पर्दालाई यो फाइलभरि बनाएर यो तान्नुहोस्, ड्र्याग गर्नुहोस्, फाइलसँग मिलाउनुहोस्। अब मिलेको त देखाउनु पर्यो हामीले, यसरी टक्क फाइलसँग मिल्यो। मिलिसकेपछि अब के गर्नुहोस् त भन्नुहुन्छ भने यहाँ तल अक्षर लेखाए जस्तो लाग्यो अरे मलाई, यहाँ कम्प्युटरको उसले दुःख दिइरहेछ, भो छोडिदिउँ यसलाई। यति हो, केही गर्नु पर्दैन। हजुरले पर्दा ल्याउनु भयो, केही पनि चाहिएन, सिद्धो पहिलो काम। अब दोस्रो स्लाइडमा गएँ म। दोस्रो स्लाइडमा गएपछि जस्तो यहाँ तपाईँले चाहिँ उद्घाटनका केही पिक्चरहरू यस्तो उस्तो ल्याउनु पर्ला, मैले त्यो पनि लिएर आएँ ल, जस्तो मसँग बनी बनाऊ केही त होला होइन, त्यही कुरालाई लिएर आउँछ है त पिक्चर कुनै एउटा हजुरको डेस्कटपमा भएको अथवा कुनै पनि कुराहरू ल्याएर डिजाइन पनि गर्न मिल्छ है। ल अनलाइन पिक्चरै लिएर आउँ, बनी बनाउँदा फेरि अनलाइन ल्याउन नजान्ने होला। अब हजुरलाई कस्तो पिक्चर मनपर्छ हजुरको कुरा, जस्तो मैले सनराइज भनेर ल्याउन खोजेँ, ल सनराइज भनेर ल्याउन खोजेँ, सनराइज लिएर आउँछु है। ल सनराइजमा हजुरलाई कुन पिक्चर मन परेछ, मानौ यो पिक्चर मन पर्यो, इन्सर्ट इन्सर्ट गर्नुहोस्, बिस्तारै आउँछ, यो यसमा आएर त्यो बसिदिन्छ, सनराइज बसिदिन्छ। ल आयो, सनराइज आयो। यसको अलिकति डाइमेन्सन बढी थियो होला, त्यो भएर चाहिँ टाइम लगाएको हो। डाउनलोड भएर यहाँ आयो। अब हामीलाई के चाहियो त भन्नुहुन्छ भने जस्तो पिक्चरहरू चाहिएला होइन, हजुरले यहाँ अरू केही कुरा लेख्न चाहनु होला, जस्तो नमस्ते ल्याउन खोज्नुभयो, नमस्ते पनि ल्याइदिनुहोस्। यो डिजाइन गर्न पनि सिकिन्छ भनेर मैले खोजिरहेको हो। हजुरहरूले यतिसम्म जान्नुभयो भने पछाडि सरहरूले गर्नुहुँदा ट्याग ट्याग ट्यागहरू थप कुराहरू गर्नुहुन्छ, सजिलो पनि हुन्छ। नमस्ते ल्याउनुहोस्, अर्को पिक्चर ल्याउन खोजेँ मैले नमस्ते। अब कस्तो नमस्ते ल्याउनुहुन्छ तपाईँको खुसीको कुरा, नमस्ते तपाईँको अनुकूल ल्याउन सक्नुहुन्छ। यहाँ नमस्तेका धेरै इक्जाम्पलहरू त होलान्। नमस्तेमा हामीलाई मन लाग्दो नमस्ते छ कि छैन, नभए अरू पनि खोज्न मिल्छ। नमस्ते मात्रै आओस् भनेको नमस्ते मात्रै, जस्तो उहाँ रहेछ ल, यस्तो खालको नमस्ते केही फरक परेन। ल नमस्ते ल्याउँछ है त हामी। यहाँ नमस्ते त यस्तो बनेर आयो, हेर्नुहोस्, यत्रो यो ठुलो पनि के राख्ने नसुहाउँदो हुन्छ होला। यसो ड्र्याग गर्नुहोस्, तान्नुहोस् र ड्र्याग गर्नुहोस्, ल नमस्ते है। अनि यहाँ तलको अक्षर छ नि यो, यसलाई फालिदिनुहोस्, यसलाई फालिदिनुहोस्, नमस्ते मात्रै आयो। अब हेर्नुहोस् त यसको कुरो के भयो भने अब के मिलेन हेर्नुहोस् त, यहाँ यो पिक्चरमा केही त नमिले जस्तो लाग्छ नि। ब्याकग्राउन्ड यता यस्तो छ, यता यस्तो छ, यो ब्याकग्राउन्ड फालिदिउँ है त। यो ब्याकग्राउन्ड फालिदिनलाई के गर्न मिल्छ भने यो फर्मेटमा जानुहोस्, फर्मेटमा गएपछि रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन छ, फालिदिनुहोस्, ट्याक्क मिल्न आउँछ है अहिले। ल हेर्नुहोस् है त अब के हुँदो रहेछ। ल ए नमस्ते नै भागिदियो त अहिले त, नमस्ते नै ब्याकग्राउन्डमा रहेछ होइन। भनेपछि यसले काम गरेन, कन्ट्रोल जेड गरौँ है। यो ब्याकग्राउन्ड फाल्दाखेरि त सबै गयो, भनेपछि यसलाई फालिदिउँ, यो चित्र यसले काम गरेन भने फेरि अर्को इन्सर्ट गरेर ल्याउँ। सेम प्रोसेस हो, साथीहरूलाई रिपिट पनि हुने भयो।
भगवती युजर भगवती भण्डारीले के सोध्नु खोज्नुभयो भाइ सर?
हस् दिनुहोस्।
च्याटमा लेख्न भन्नु न सर, सानोतिनो कुरा च्याटमा लेख्दा हुन्छ।
ल अब यहाँ नमस्ते, अहिले हामीले ल्याएको नमस्ते त मानेन, अरू कुनै नमस्ते।
भगवती म्याम केही छ च्याटमा लेख्नु न म्याम।
हेलो सर,
हजुर हजुर हजुर
नमस्कार है।
नमस्कार।
भगवती भण्डारी स्याङ्जादेखि मेरो लाइन गएर म चाहिँ बिचमा परेँ, अहिलेसम्मको केही पनि थाहा पाउन सकिनँ मैले।
हजुरलाई म भिडियो चाहिँ सेयर गरिदिउँला म्याम।
हस् सर, हस्।
हस् म्याम, हस् हस्
त्यति सानो प्रश्न च्याटमा लेख्नु न म्यामहरू, सम्बन्धित विषय सम्बन्धी
च्याटमा लेख्न लाउनु पर्यो कि च्याटमा लेख्न लाउनु पर्यो, यो बिचमा दिनु भएन।
ठिक छ। अब त्यो बानी बसालौँ। नमस्ते त आयो, नमस्ते आयो। अब यसले के गरेको छ हेर्नु पर्यो, यसले हामीलाई काम गर्छ कि गर्दैन। जस्तो यसको यहाँ पिक्चरमा जाउँ, अनि रिमुभ ब्याकग्राउन्डमा जाउँ। के भन्छ यसले है, के गरिदियो त्यसले, सबै भ्याइदियो है। यसो सबै भ्याउँदैले कहाँ पाउँछ होइन, यसो भ्याउन पाएन। रिमुभ ब्याकग्राउन्ड मात्रै गर भनेको हामीले, अरू त काम गर भनेकै छैन। अब भयो ल हेर्नुहोस् है त, त्यो ब्याकग्राउन्डसँग मिल्यो। यसलाई अब हामी कहाँ तान्छौँ त्यहीँ लगाएर राख्न मिल्छौँ। र सूर्य भगवान्लाई नमस्कार गरे भन्न नि मिल्यो होइन, अथवा यसलाई चाहिँ छड्के भएर सूर्यपट्टि नै फर्काएर राख्न नि मिल्यो। यसो गर्नुभयो, अब तपाईँले आफ्नो फोटो ल्याउनु भयो, जे जे कुरा लेख्नुभयो, उद्घाटन समारोह सबैले जानलाई स्वागत छ, यसो त्यसो के के लेख्नुभयो भइहाल्यो, यसको काम सिद्धियो। अब पर्दा खुलाउनको लागि हजुरले के गर्नुपर्छ भने सेकेन्ड स्लाइडमा गएर ट्रान्जिसनमा जानुपर्छ। ट्रान्जिसन चाहिँ हजुरले कर्टेन राख्नुपर्छ है, पर्दा खुलाउनु परेको नि त हामीलाई। ट्रान्जिसनमा यो सम्झेर लेखेर बस्नु होला है। यो त डिजाइन गर्ने कुरा भयो, ल्याउने कुरा भयो। अब हामी चाहिँ पर्दा खोल्दैछौँ भने अब हामीलाई मेन त्यहाँ के हो भने कर्टेन्स भन्ने ट्रान्जिसन राख्नुपर्छ। यहाँ कर्टेन छ, देख्नुभयो होला है, मैले देखाएको ठाउँमा कर्टेन छ, त्यो कर्टेन सेलेक्ट गर्नुहोस्। यसको पनि काम सिद्धो। हेर्नुहोस् यो खुल्न थालिसक्यो पर्दा, उसले देखाउन थालिसक्यो।
हो, यसरी पर्दा खुल्छ। अब हेर्नुहोस् है त, अब म गर्छु स्लाइड सो, के फरक पर्दो रहेछ हेर्नु होला है। ल, स्लाइड सो फ्रम बिगिनिङमा जानु पऱ्यो, अनि स्लाइड सो गर्नु पऱ्यो। स्लाइड सोमा फ्रम बिगिनिङ है, कहाँ गयो, धेरै पछाडि गएछ है। ल हेर्नुहोस् है, अहिले भएका अनलाइन प्रोग्रामहरूमा यो स्लाइड सोमा गएर यसरी पर्दा खुलेको देखाउने मेथड यही हो। अब त्यसपछि अब हामी चाहिँ अहिले मैले भने ड्यासबोर्ड, त्यो पेजमा पुग्ने कुरा पनि हाइपरलिङ्क नै हो, फेरि रिपिट हुन्छ है। अब यो चाहिँ मैले ड्यासबोर्ड बनाउन खोजेको हो, अथवा हाम्रो विषय सूची भन्छ नि, टेबल अफ कन्टेन्ट बनाउन खोजेको है। स्लाइड 1मा जाने कि स्लाइड 2मा जाने कि स्लाइड 3मा जाने भनेर हामी यहाँबाट बनाउँछौँ है। अब त्यसपछि गएर त्यस्तो बनाउँदैछौँ भने हामी यहाँ चाहिँ कस्तो खालको मोडल ल्याएर लेख्ने भन्ने कुरा चाहिँ हाम्रो हातको कुरा हो। हाम्रो योभन्दा पछाडि तिनवटा स्लाइड छ हो, 4 नम्बर, 5 नम्बर र 6 नम्बर त होला होइन। यो तिनवटा स्लाइडमा हामीले चाहिँ खुरु खुरु यहाँबाट थिच्दा जाने बनाउनु पर्यो भने इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि 3D model ल्याएर लेख्न पनि सक्नुहुन्छ तपाईँहरूले। 3D models पनि यहाँ होला, अनि दिस डिभाइसमा पनि होला। कहाँ छ हेरौँ, छ कि छैन देखाउँछ यसले, नभए डाउनलोड गर्नुपर्ने हो, डाउनलोड गर्नुपर्छ। ठिकै छ, डाउनलोड गर्नतिर नलागौँ, यहाँ रहन्छ है। काट भन्दा नि टेरेन त है। अब हामी चाहिँ सेपबाटै जाउँ। सेपमा गइसकेपछि चाहिँ कस्तो सेपमा ल्याएर हामी चाहिँ अक्षरहरू लेख्ने त भनेर चाहिँ खोजौँ। हामीले चाहिँ त्यहाँबाट सिधै टपिक्समा अथवा सिधै हाम्रो स्लाइडमा जान खोजेको हो हाइपरलिङ्कबाट। हामी चाहिँ यहाँ आउँ। आइसकेपछि कस्तो खालको मोडल चाहिँ तपाईँहरूलाई मनपर्छ, यहाँ भएका मध्ये कुन मनपर्छ त्यो छानेर ल्याउन सक्नुहुन्छ। 3D models पनि ल्याउन सकिन्छ, त्यसको नि कुरा गरौँला। जस्तो अब तपाईँहरूलाई यो मोडल मन पर्यो भने यहाँ ल्याएर लेख्नुहोस्। ल, हामीलाई कतिवटा चाहिन्छ अहिले? यसलाई चाहिँ कन्ट्रोल सी कन्ट्रोल भी गरिदिउँ न, कन्ट्रोल सी कन्ट्रोल भी गरिदिउँ न। ल, यसरी लेख्यो। ल, तिनवटा, यो तिनवटा हामीलाई चाहिन, तिनवटा मैले लिएर आएँ है। अब ड्र्याग गरिदिन्छु तिनटैले। ल ल, अहिले तलै राखौँ है। अब यहाँ हामी लेख्न खोजेको कुरा के हो भने टेबल अफ कन्टेन्ट हो। इन्सर्टमा जानुहोस्, इन्सर्टमा गएर चाहिँ अब के ल्याउनुहोस् त भन्दा टेक्स्ट बक्स ल्याउनुहोस्। टेक्स्ट बक्समा लेख्नुहोस् है, के लेख्नुहोस्? टेबल अफ कन्टेन्ट विषय सूची के लेख्नुहुन्छ तपाईँहरूको कुरो हो, लेख्नुभयो है। यो लेखेपछि यसलाई कहाँनिर राख्ने त्यो पनि तपाईँले ड्र्याग गरेर ल्याउन सक्नुहुन्छ। ल्याउनुहोस्, मैले बिचमा ल्याएर राखेँ टेबल अफ कन्टेन्ट। त्यहाँ चाहिँ के गरेँ भने त्यो माउस त्यहाँ गएर क्लिक गरेपछि राइट एरो मैले थिचेँ, खुरुखुरु गयो। अब हामीलाई यहाँ के हो त, यसमा चाहिने के हो, अक्षर लेख्न सक्छौँ है सिधै। यसमा हामीलाई चाहिए के हो भने यहाँ हामीले त फोमा गर्न खोज्यो भने फोमा के रहेछ हेरौँ है त पहिला। यो के हो, ट्रेनिङ कम्पोज बाई नेपाल राहत शिक्षक बागमती प्रोभिन्स रहेछ होइन। अनि यहाँ गएर के लेखौँ, ट्रेनिङ सेड्युल लेखिदिउँ न, के भयो त, TRAINING training schedule, training schedule लेखिदिउँ है। दोस्रोलाई हामीलाई के चाहियो हो, सर्ट क्वेसन होला होइन त। यहाँ हामीलाई जे चाहिने त्यहाँ जान सक्छ भनेर हो। यहाँ गएर के लेखौँ, SHORT short questions.
Basu sir,
हजुर,
मैले दुईवटा क्वेसन भने त्यसको एन्सर दिनु अनि अगाडि बढिहाल्नु है सर।
हस् सर, हस्।
एकजना सर चितवनबाट एकजना म्यामले यो 7 को भर्सनमा यो ट्रान्जेक्सन हुँदैन हो भन्नुभएको छ, हुँदैन भन्दैछु मैले, त्यही होला होइन सर?
हुँदैन सर।
त्यो हुँदैन। अनि अर्को म्यामले काठमाडौँबाट भन्नुभएको छ, तारा थापा म्यामले त्यो पर्दा कसले चाहिँ एकपटक फेरि भन्नुभएको छ, त्यसलाई अहिले पछि फेरि दोहोऱ्याउँला भन्दैछु मैले, एकछिनपछि त्यसलाई सम्झिनु पर्ला।
हजुर,
यति मात्रै सर, अगाडि बढ्नु।
Living and non living, non living है। ल, यति बनाएँ मैले। अब मेरो समस्या के हो भने यहाँबाट मैले सबैलाई कन्ट्रोल गर्न सकौँ भन्ने कुरा हो है। यहाँबाट मैले मेरो चाहिँ सबै पनि 50वटा 100वटा जति स्लाइड भए पनि मैले चाहिँ कन्ट्रोल गर्न सक्न पाए हुन्थ्यो भन्ने मेरो कुरा हो।
अब मैले के गरेँ भने यो बक्समा इट्टामा चाहिँ लिएर गएर क्रसर राखेँ, राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेको जस्तै हाइपरलिङ्क देखाएँ है, हाइपरलिङ्क थिचेँ। हाइपरलिङ्क थिचेपछि अहिले हामीले हाइपरलिङ्क गर्ने कहाँ हो, यसै डकुमेन्टमा हो। त्यसो भएर मैले के गरेँ, प्लेस इन this document गरेँ। बुझ्नु भएको छ है? प्लेस इन this document गरेपछि मलाई यतापट्टि आएर के भन्यो, स्लाइड छान्न त त्यसो भए भन्यो। त्यो मलाई अहिले चाहिएको स्लाइड 4 हो। स्लाइड 4 भन्ने बित्तिकै मेरो यहाँ देखाउँछ है। अब त्यसलाई ओके गरिदिनुहोस्, यसको काम सकियो है। कुरो बुझ्नुभयो? अब दोस्रोमा गएँ, दोस्रोमा गएर क्रसर राखेँ, फेरि राइट क्लिक गरेँ। हेर्नु होला है, यहाँ आयो, देखायो हाइपरलिङ्क भनेर देखायो, थिच्दिएँ। फेरि यहाँ त सेलेक्ट भइरहेछ प्लेस इन this document, हामीलाई केही दुःख गर्नु परेन। स्लाइड 4 को काम सकिएको हो, स्लाइड 5 मा आएँ अनि ओके गरिदिएँ है। अब त्यसपछि फेरि म यो स्लाइडमा आएँ, यो स्लाइडमा आएपछि फेरि राइट क्लिक गरेँ, फेरि राइट क्लिक गरेँ, हाइपरलिङ्क देखायो। हाइपरलिङ्क देखाएपछि फेरि प्लेस this document त छँदैछ, स्लाइड 6 भने है। अब ओके गरिदिएँ, यो भन्यो। अब के भएछ, एकचोटि फेरि स्लाइड सो गरौँ है त, कति काम भयो भन्ने कुरा हेर्नलाई हामी फेरि एकचोटि हेरौँ। सबै काम सकाएर जाँदा फेरि साथीहरूलाई बुझ्न गाह्रो होला। अब स्लाइड सोमा गइसकेपछि फ्रम बिगिनिङ गरेपछि यो आयो, मैले थिचेँ, यो पर्दा खुल्यो, अर्को आयो। अब यहाँ गयौँ हामी है, टेबल अफ कन्टेन्टमा गयौँ। टेबल अफ कन्टेन्टमा गएपछि ट्रेनिङ सेड्युल जान्छ जाँदैन हेर्नुहोस्, हात त आयो नि, हात आयो भने काम भएछ, हाम्रो टेबल अफ कन्टेन्ट रेडी। ल हेर्नुहोस् है, गयो। अब समस्या के भने यहाँबाट हाम्रो चाहिँ टेबल अफ कन्टेन्टमा कसरी पुग्ने त, अब बाटो छैन। अब यो राजमार्ग खन्नु पर्यो, किनभने हामी त यो स्लाइडबाट फेरि चाहिँ हाम्रो टेबल अफ कन्टेन्टमै पुग्नु पर्यो नि त अर्कोचोटि लानलाई त। हामी चाहिँ स्मार्ट क्लास बनाउँदैछौँ भनेपछि अब हामी यहाँ इन्ड गरेर अब फेरि यहाँ फर्किने बाटो बनाउँछौँ है त। यो फर्किने बाटोको लागि मात्रै मैले कुरा गर्नलाई एकचोटि गरेँ, अब एकैपटक गर्दा साथीहरूलाई बुझ्न गाह्रो होला भनेर है त। म फर्किने बाटो बनाइदिन्छु। फर्किने बाटोको लागि जस्तै गरी गएर इन्सर्टमा जानुहोस् अनि लिएर आउनुहोस् सेभ। सेभ ल्याउन सक्नुभयो भने अब यसलाई हामी घरको चिन्ह ल्याउन पनि सक्छौँ यहाँ छ भने, अथवा हामीलाई मनपर्ने कुनै एउटा चिन्ह ल्याउन सक्छौँ। ल भनौँ के ल्याइदिउँ, जस्तो यस्तो चिन्ह ल्याइदिएँ मैले, ल केही फरक पर्दैन जुन चिन्ह भए पनि। ल यो डिजाइन जस्तो लाग्छ साथीहरूलाई, तर यसले ठुलो काम गरिरहेछ भन्ने कुरो धेरैजनालाई थाहा नहुन पनि सक्छ। अब यसको कलर पनि भरिदिनु भए त राम्रो हुन्थ्यो नि है। अब यसलाई सेभ कलरमा चाहिँ अलि राम्रो कलर भरिदिउँ नि त, ल कलर पनि भरियो। अब हामी यहाँबाट टेबल अफ कन्टेन्ट भनेको नम्बरमा फर्किन्छौँ भने यहाँ ल्याएर क्रसर राखौँ, राइट क्लिक गरौँ, मानिरहेको छैन, क्रसर लिएर आउँ अनि त्यसपछि गएर यहाँ राइट क्लिक गरौँ, फेरि मानेन, अलि तल नगरिकन नमानेको जस्तो लाग्यो, फोल्डर हिटर फोल्डरमा परे हो कि हो, बल्ल मान्यो है। हाइपरलिङ्क गरौँ, हाइपरलिङ्क कोसँग गरौँ त भन्दा हाम्रो चाहिँ स्लाइड 3मा टेबल अफ कन्टेन्ट छ, स्लाइड 3मा ल्याएर क्लिक गरौँ, टेबल अफ कन्टेन्ट देखायो, ओके गरौँ। अब यो चाहिँ सबै ठाउँबाट हामी फर्किने कहाँ हो भन्दा स्लाइड 3मा हो भने सिधै हामी यसलाई कपी र पेस्ट गरिदिउँ अर्कोमा गएर, केही दुःखै गर्नु पर्दैन। कन्ट्रोल सी, अब यो स्लाइडमा जानुहोस्, यसमा गएर पनि यहाँनिर आउनुहोस् अनि यहाँ पनि आएर कन्ट्रोल भी गरेर बसिसक्यो। अर्को स्लाइडमा नि आउनुहोस् अनि यहाँ पनि जानुहोस्, कतै राख्नुहोस् यसलाई, अब छेउतिर कन्ट्रोल भी। अब हेर्नुहोस् है, यसलाई अलिकति सारौँ। ल अब यति भएपछि हेर्नुहोस् है त, आउने जाने डबल राजमार्ग बन्यो। मैले कन्ट्रोल एस थिचेँ, थिचेपछि अब यसलाई कन्ट्रोल एस नथिचौँ किनभने सेभ गर भन्यो, यसलाई किन सेभ गर्ने। अब हेर्नुहोस् है, अब म स्लाइड सोमा गएँ है त। अब के हुँदो रहेछ ल, हामी एउटा हाम्रो प्रेजेन्टेसनको लगभग सघाउने क्रममा छौँ। अब पर्दा खुल्यो, अब यहाँ गीत बज्ने, सङ्गीत बज्ने, ताली पिट्ने सारा कुरा ट्रान्जिसनहरू, साउन्डहरू ल्याएर राख्न मिल्छ। त्यसका धेरै काम बाँकी छन् अझै। अब हामी चाहिँ यहाँ अहिले मोडल मात्रै बनाउँदैछौँ, योभन्दा पछाडिको एडभान्स बाँकी नै छन् है। अब हेर्नुहोस्, अब ट्रेनिङ सेड्युलमा जान पर्यो भने ट्रेनिङ सेड्युलमा जा भन्यो त यहाँ क्लिक गरेर गयो। अब हामीलाई फर्किन पर्यो भन्ने लाग्यो नि, फेरि चाहियो, जहाँको तहीँ फर्क्यो। अब सर्ट क्वेसन हेर त नानी बाबु हो भन्यो, सर्ट क्वेसनमा पुर्याइदियो, ल लेख भन्यो, सक्यो भने अब सिधै जाउँ कहाँ, फेरि टेबल अफ कन्टेन्टमा जाउँ।
त्यसपछि गएर लिभिङ एन्ड नन लिभिङको ल पार्ट पल्ट हो भन, ल हेर तिमीहरूले लाइनमा हेर, कहाँ हेर, कसो हेर भन्यो, आएर खुलिसक्यो। अब भिडियो चाहियो, भिडियो बजाइदिनुहोस्, के फरक पर्छ, खुर्क भिडियो बजिहाल्छ तपाईँहरूको।
आशा के हामी आफ्नो गजल सुनाएर जाने भन्दा पनि सबैको गजल सुन्नतिर हामी आतुर हुन्छौँ होला भन्ने मैले लागेको छु र सबैलाई समयसम्म बसिदिनको लागि अनुरोध गर्दै स्वागत गर्न चाहन्छु।
ल यसो जाँदा हामीले त्यसरी चाहिँ गर्न सक्छौँ है। अब यो सकाइदिउँ। अब अहिले क्वेरिजमा आएको होला हाम्रो चाहिँ के त्यही पर्दा कसरी ल्याउने, खुलाउने कसरी भन्ने कुरा होइन सर, त्यही कुरा आएको छ भन्ने कुरा गर्नुभयो नि त।
हो सर,
ल यो पर्दा लिएर आउनुभएको बुझ्नुभयो कि बुझ्नु भएन? पर्दै फालिदिउँ कि क्या एकपटक है?
बासु सर नमस्कार।
नमस्कार हजुर।
सर यो पर्दा ल्याइसकेपछि सर यो उसमा यहाँबाट हटाएर हामीले स्लाइड सोमा कसरी राख्ने भन्ने मात्रै आएन सर मलाई।
सर एकचोटि त्यो पर्दा ल्याएर फेरि एकचोटि रि गरौँ न।
हस् सर, म
एकचोटि रि गरिदिनु न सर।
पर्दा हटाएर सर फेरि एकचोटि
है त, पर्दा गयो हेर्नुहोस् है त, पर्दा गयो होइन, पर्दा गयो भने अब पर्दा ल्याउनु पर्यो।
हजुर सर।
अब अहिले म्यामले सोध्नु भएको थियो 2007मा ट्रान्जिसन छैन भनेर, छैन, 2007मा पर्दा ल्याएर खोल्न मिल्दैन, किनभने ट्रान्जिसन नभएर कुनै अप्सन त होला, मलाई थाहा भएन है त्यो विषयमा, किनभने 7 चलाएको छैन है। तर 7मा खोज्दा ट्रान्जिसन भेट्दैन। अब हामीले चाहिँ 10मा पनि अनलाइन सिधै जान्छ कि जाँदैन, के छ हरि सर?
हजुर
10मा अनलाइन जाँदैन सर।
जाँदैन भने तानेर पहिला डेस्कटपमा ल्याउने र डेस्कटपबाट गर्ने गर्नुपर्छ। 13 भन्दा माथि चाहिँ इन्सर्टमा अनलाइन अप्सन हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। अब के ल्याउनुहोस्, पिक्चर ल्याउनुहोस्। पिक्चर ल्याएपछि कहाँबाट ल्याउने, अनलाइन पिक्चरबाट ल्याउने। अब हेर्नुहोस् है, मैले प्रश्न भन्दै गर्छु है साथीहरूलाई। अब के चाहियो, कर्टेन चाहियो, CUR।
एकछिन है सर, मैले रोकेँ है।
हजुर सर,
यो सरको कुन भर्जन सर? यो 12 हो यो?
यो मेरो चाहिँ 19 हो सर।
ए यो भर्जनमा मात्र यो सुविधा उपलब्ध छ। सरले अहिले जुन गरिरहनु भएको छ, म सम्पूर्ण सहभागी शिक्षकहरूलाई यो कुरा जानकारी गराउँ। यो अहिले सरले जे गरिरहनु भएको छ, अनलाइनबाट सिधै पिक्चर डाउनलोड भइरहेको छ हाम्रो पावर पोइन्टको स्लाइडमा।
सिकाउँछु सर,
तर योभन्दा तलको स्लाइडमा त यो तलको भर्जनमा यो सुविधा उपलब्ध छैन। हामीले पहिले नै कम्प्युटरको कुनै ठाउँमा डाउनलोड गरेर यो पर्दा इन्स्टल के पर्दा चाहिँ सेभ गर्नुपर्छ र त्यहाँबाट हामीले इन्सर्ट गरेर ल्याउनु पर्ने हुन्छ। मैले यति मात्रै भनेको
छ सर, छ, 16मा पनि छ सर, मेरो 16 हो सर भर्सन, 16मा पनि छ सर।
हो। 10 भन्दा माथिकोमा छ सर, 10मा छैन।
ल्याउन चाहेँ है साथीहरू। यो ल फाइन जस्तो लाग्यो, यो ल्याएँ है त मैले, दुईवटा किन ल्याउनु
सर, 10लाई 16 बनाउन मिल्दैन?
मिल्छ सर।
यो कसरी डाउनलोड गर्नुपर्छ सर?
त्यसको प्रोसेस अलिकति लामो छ, म लास्टमा कुरा गर्छु है सर।
हो,
ए हस्
त्यो नयाँ भर्जन डाउनलोड गर्नुपर्छ सर, डाउनलोड गरेर इन्स्टल गर्नुपर्छ, अलि लामो हुन्छ त्यो प्रोसेस।
हजुर
अनि क्र्याक गर्नुपर्छ सर, नत्र किन्नुपर्छ होइन। किन्ने हो भने माइक्रोसफ्ट अफिस 19 को पैसा ओरिजिनल चाहिँ किन्ने हो भने त लगभग 30,000 जति पर्छ सर होइन सिडीकै। अनि हामी चाहिँ सबै चोरेर चलाउने ग्रुप हो क्या, नेपाली भने चाहिँ चोरेर चलाउने ग्रुप हो नि त सर। ल त्यसरी आयो है, कर्टेन त आयो, यो कसरी खुल्ला हेर्न मिल्छ अहिले। अब एकचोटि हेर है स्लाइड सोमा मैले कर्टेन ल्याएको देखाउनु भयो होला। ल हेर्नुहोस् है, त्यो के गरेर आएको थियो भन्ने कुरो चाहिँ काम चाहिँ सेकेन्डमा मात्रै हुन्छ क्या। जस्तो मैले फेरि पहिल्यै फर्केँ है, पर्दा लाग्यो फेरि।
फेरि रिपिट गर्न पाए हुन्थ्यो भन्नुभएको छ, त्यो पनि युट्युबमा अथवा भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यही भन्ने होइन त? के भयो भन्नुभएको छ बासु सरको अलिकति नेटमा समस्या भयो, एकछिन कुर्दिनु होला।
फेरि
सर, युट्युबमा गएर के लेख्नु?
अनि सर 3D shape
Basu Adhikari sir लेख्नुपर्छ सर।
के गर्नलाई भन्नुभयो?
युट्युबबाट भिडियो हेर्ने सर।
ए होइन सर, एजुकेसनल तपाईँ सिधै अब आफैले युट्युबमा सर्च गर्नुहुन्छ भनेदेखि युट्युब खोलेर त्यसको सर्च बक्समा गएर एजुकेसनल रिसर्च भनेर युट्युब च्यानल सर्च गरेर त्यहाँ भएको भिडियोहरू मध्ये छानेर धेरै भिडियोहरू छन्।
हजुर हजुर सर।
एजुकेसनल रिसर्च यो हाम्रो युट्युब च्यानलको नाम हो।
ए हजुर हजुर
अथवा तपाईँले त्यो च्यानल बिर्सिनुभयो भने पनि यो ट्रेनिङ सकिसकेपछि मैले फेसबुकमा त्यो च्यानल स्ट्याटस हाल्छु, सूचना हाल्छु, त्यसमा गएर तपाईँले सिधै त्यो भिडियोमा जान सक्नुहुन्छ, त्यहाँ सर्च नगरिकन।
हजुर ए हजुर
यो मैले युट्युब च्यानलको सम्बन्धमा यति भने।
अब बासु सर सायद जोडिसक्नु भएको छ, उहाँले स्क्रिन सेयर गरिसक्नु भएको छ। बासु सर ठिक छ, उहाँ जोडिने कोसिस गर्दै हुन्छ, उहाँको केही समस्या भएको छ। म त्यो बिचमा अरू कुनै अहिलेसम्मको कुराहरूमा केही जिज्ञासा छन् भने उहाँको यो स्क्रिन सेयर पनि अफ भएन। उहाँको स्क्रिन देखिरहनु भएको छ सबैजनाले है? शङ्कर सर के भएको छ, उहाँको स्क्रिन देखिरहनु भयो?
हजुर हजुर,
स्क्रिन त आइरहेको छ।
मैले अफ गरेँ सर भर्खर।
बासु सरको स्क्रिन चाहिँ आइरहेछ तर बासु सरको साउन्ड आएन।
अहिले सुन्नुभयो सर?
आयो।
ल सर, मेरो चाहिँ नेटमा प्रब्लम भएको खास अहिले यतिखेर करेन्ट चाहिँ के अरे इलेक्ट्रिसिटी छ तर नेट चाहिँ एकैचोटि चाहिँ लो भयो।